यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। भ्रष्टाचार, अव्यवस्था र कुशासनको विरोध गर्दै कति नेताहरू उदाएर गए, कति राजनीतिक दलहरू आएर गए र मौका र अवसर पाउँदा उनीहरू आफै भ्रष्टाचारमा लिप्त भएको पनि देख्न पाइयो। यतिखेर पनि देशमा भ्रष्टाचार बढिरहेको छ, अव्यवस्था बढेको छ र कुशासन व्याप्त देखिन्छ। र यति नै खेर भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि दफाभर छलफल भइरहेको छ र यदि साँचो अवस्थामा, साँचो अर्थमा भ्रष्टाचार, अव्यवस्था र कुशासनलाई न्यूनीकरण गर्ने, निवारण गर्ने हो भने भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा कस्ता खालका व्यवस्था अथवा संशोधित भएर आउने ऐन कस्तो हुनुपर्छ त, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार हरिबहादुर थापा र अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। नमस्कार, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
ल,
धन्यवाद, नमस्कार।
धन्यवाद।
भ्रष्टाचार, अव्यवस्था र कुशासनका विभिन्न आयामहरू हुन्छ हैन। ल, सोमबार आजकै कुराकानी गर्ने हो भने बिहान सरकारले करिब कार्यालय समय सुरु भइसकेपछि दिएको सार्वजनिक बिदाका कारणले जनता सडकमै, कर्मचारीहरू कार्यालय पुगिसकेपछि यो के गर्ने भन्ने खालको अन्यलमा, यो पनि अव्यवस्था अथवा कुशासनको एउटा उदाहरण होला। आर्थिक भ्रष्टाचारदेखि हुने यस्ता खालका कुशासनका कारणले गर्दाखेरि देश कता जाँदैछ, के भइराखेको छ?
अब तपाईँले धेरै कुरा उठाइसक्नुभयो। यसमा खास गरिकन तपाईँले पहिलो त आजको बिदाको कुरा छ। अब यो हिजै निर्णय गर्नु पर्थ्यो, हिजो बेलुका अथवा बिहान 7 बजेसम्म मानिसले आफ्नो दिन सुरु गर्नुभन्दा, दिनचर्या सुरु गर्नुभन्दा अगावै यसको सूचना दिएको भए मानिसले दुःख पाउने थिएनन्। अब सरकारी अफिस पुगिसकेपछि र कतिपयले त निर्णय गरिसकेको अवस्था पनि हुनसक्छ बिहान थाहा नपाइकन, होइन। म यो कार्यालय गएर कतिपय सरकारी कर्मचारीहरू उच्च पदस्थहरू त 8 बजे नै पुग्छन्, कतिपय फाइलहरू टुङ्ग्याउनु पर्ने हुन्छ, त्यो टुङ्गिनलाई पनि गइसकेका हुन्छ। तर यसको चाहिँ समस्या चाहिँ अव्यवस्था भनौँ न यसलाई चाहिँ यो राज्य सञ्चालनमा रहेका पदाधिकारीहरूले कुन निर्णय कतिखेर गर्नुपर्छ, कतिखेर गर्दा कस्तो प्रभाव पर्छ र जथाभावी निर्णय गर्दा त्यसको म्यासेज के जान्छ भन्ने कुराको ख्याल नगरेको हो। मन्त्री परिषदले निर्णय गरे हिजो बेलुकै गृहमन्त्री अथवा प्रधानमन्त्रीले अथवा गृहमन्त्री दुईजना बसेर चाहिँ निर्णय गरेर भनिदिएको भए पनि केही फरक पर्दैन। बिहान 7 बजेको दिएको भए मान्छेले दुःख पाउने थिएनन्, ठाउँ ठाउँमा अब गएर फर्किने कि कार्यालय जाने कि, त्यसले चाहिँ अप्ठ्यारो पर्यो।
बाटामा अन्यलता देखिन्थ्यो, कार्यालय गएर गइसकेका कर्मचारीहरू फर्किरहेका देखिन्थे।
अर्को चाहिँ अब हाम्रो सन्दर्भमा हाम्रो मुलुकमा भ्रष्टाचारको विषय अब एकदम निरन्तर चलिरहने विषय हो। अब कहिलेकाहीँ यसको अलिकति माहौल बढ्दै जान्छ, त्यस्ता मान्छेहरू अलि निरुत्साहित हुन्छन्, कतिपय बेलामा यसको सन्दर्भ पनि आउँदैन र मान्छे चाहिँ स्वेच्छाचारी हुँदै जान्छन्। कतिपय बेला यसको बहसमा मात्रै ल्याउँदा पनि ए भनेर अलिकति डर अथवा त्रास चाहिँ को माहौल बन्छ, त्यसले पनि केही कामहरू भूमिकाहरू खेलिरहेको हुन्छ र बहसै नहुने, छलफलै नहुने, यसका बारेमा सबैले चासो छोड्दै जाने हो भने त झन् डरलाग्दो पनि हुनसक्छ। र अर्को चाहिँ तपाईँले भने जस्तो गरी यसमा धेरै उठ्दा र कारबाही नहुँदा र चाहिँ कारबाही गर्ने संयन्त्रहरूले चाहिँ त्यस्तो चासो नदिँदाखेरि अब यो उठाउनु मात्रै हो भनेर मान्छेमा एउटा फ्रस्ट्रेसन पनि आउन सक्छ।
होइन, कुशासन पनि भ्रष्टाचारको एउटा आयाम हो नि त, होइन?
उठाउनेहरूले पनि कुशासन त सबैभन्दा विधिको
जस्तै सरकारले आज पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनमा शोक व्यक्त गर्दै दिएको सार्वजनिक बिदा एक अर्थमा यो आवश्यक छ अथवा राष्ट्रले शोक मनाउनु पर्ने व्यक्तिको निधन भएको होला, तथापि जुन समयमा दियो यो चाहिँ जनतालाई वास्तै नगरिकन जतिखेर हामीले जे गर्दै पनि हुन्छ। जस्तै कतिपय कार्यालयमा त के देखियो भने तपाईँले भने जस्तै बिहानै 9 बजे 8 बजे गरेर कतिपय कामको टुङ्ग्याउनु पर्नेमा टिप्पणी उठाइराखेका हुन्छ आजको मितिमा, अनि सही गर्ने पर्ने बेलामा धेरै हाकिमहरू आज ल हिजोकै मिति राखेर सही गरौँ भने पनि हामीले पायौँ।
हो।
भनेको ब्याक डेटमा काम हुँदैछ आज कतिपय ठाउँमा।
त्यो चाहिँ राज्यले, अब यो राज्यले गरिदिएको तपाईँले त कुव्यवस्था भनौँ न, जतिखेर जे निर्णय गर्दा पनि हुन्छ भन्ने एउटा स्वेच्छाचारी चरित्र पनि हो।
के हो यो?
र अनि अर्को चाहिँ कस्तो निर्णय गर्ने भनेर राज्य संयन्त्रका पात्रहरूलाई थाहा नभएको नि हो। किनभने कुन पात्रको निधनमा अथवा त्यो व्यक्तिलाई जस्तो अब पूर्व सभामुख दमननाथ ढुङ्गाना मुलुकका लागि 2047 संविधान, 2047 सालको संविधानको एक निर्माता मध्येको एक हुनुहुन्छ, र पहिलो सभामुख पनि हुन्छ प्रजातन्त्र पुनर्स्थापना पछिको। त्यो कारणले गर्दा र त्यो कालखण्डमा संसदीय व्यवस्थालाई एउटा जग बसाउने काम गर्नुभएको छ, त्यो कारणले उहाँको नाममा सम्झिनु ठिक हो। तर अब बिदा दिने क्रममा हिजो उहाँको त निधन हिजो दिउँसै भइसकेको हो। त्यसपछि हिजो चाहिँ बेलुकाको क्याबिनेटले अथवा निर्णय गर्न सक्थ्यो, अथवा प्रधानमन्त्रीले अथवा मन्त्रीले बोलाएर यो चाहिँ अब के गर्ने छलफल गरेर अनौपचारिक छलफल गरेर पनि बिदा घोषणा गरे भए त गृह मन्त्रालयले घोषणा गर्न सक्थ्यो।
हुन्थ्यो, रातारात गर्न सकिन्थ्यो।
र के भन्छ यो रातारात गर्न सक्थ्यो। यो चाहिँ तपाईँलाई अव्यवस्था र जे गरे पनि हुन्छ भने एउटा स्वेच्छाचारी र अनि राज्य सञ्चालनमा रहेका मान्छेहरूले समयको ख्याल नगरेको पनि हो। तपाईँले अब यसलाई अब हाम्रोमा चाहिँ ढिला सुस्तीलाई पनि उसले भ्रष्टाचारै मानेको छ, हाम्रो कानुनले भ्रष्टाचार निवारण ऐनले भ्रष्टाचारै मानेको छ, समयमा निर्णय नगर्नु पनि होइन, निर्णय नगर्नु र समयमा निर्णय नगर्नु।
हो हो, यो चाहिँ भ्रष्टाचार हो कि होइन? क्याबिनेटको यो निर्णय
अब यसलाई चाहिँ अब भ्रष्टाचार भन्नुभन्दा नि यो चाहिँ अव्यवस्था र त्यो मैले स्वेच्छाचारी, जनता स्वेच्छाचारी हुँदै जानु हो।
समयमै निर्णय नगरेर जनताले दुःख दिनु भनेको भ्रष्टाचारको आयाम हो।
त्यो त्यतातिरबाट हेर्दा पनि हुन्छ, किनभने राज्य सञ्चालन त गइसके मान्छेहरू, त्यसको जस्तो सरकारी सचिवहरू मन्त्रालय पुग्दा त्यसलाई लाग्ने पेट्रोल त खर्च भयो नि, हो त्यसलाई त्यो एङ्गलमा हेर्नुभयो भने त्यसरी व्याख्या गर्दा भ्रष्टाचारको रूपमा पनि जान सक्छ।
खर्च भइसकेको छ।
तर यसलाई त्यो भ्रष्टाचार भन्दा पनि अव्यवस्था र जे गरे पनि हुन्छ, स्वेच्छाचारितातिर चाहिँ लग्दा राम्रो होला।
म अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। अब भ्रष्टाचार भनेको सरसर्ती हेर्दा आर्थिक भ्रष्टाचारलाई मान्छेले बुझ्छन्, तर आज यो दिएको जुन विधा छ यो विधाले चाहिँ के देखायो भने धेरै कार्यालयका सरकारी गाडीहरू, सवारी साधनहरू कालीमाटीमा कोही तरकारी किन्न गएका थिए, कोही घुम्न निस्केका थिए, होइन, दुरुपयोग भएको देखिन्छ आज धेरै, होइन। कर्मचारीहरू आज फिल्महरू, अधिकांश फिल्म हलहरू भरिएका छन् काठमाडौँ उपत्यकाका। यो सम्मान भयो कि अपमान भयो क्या दमननाथ ढुङ्गानाको? मैले यहाँ जोड्न खोजेको भ्रष्टाचारका विविध आयाममा आम दर्शकले, आम जनताले त्यसका आयामहरू बुझ्नुपर्छ र हरेक ठाउँबाट खबरदारी गर्नुपर्छ।
अब भ्रष्टाचारका प्रकारहरू हुन्छन् क्या है। अब यो एउटा आर्थिक भ्रष्टाचार, तपाईँले अब कानुन भएको कानुन नमान्नु पनि भ्रष्टाचार हो, भएको कानुनलाई गलत ढङ्गले प्रयोग गर्नु पनि भ्रष्टाचार हो, समयमा गर्नुपर्ने काम नगर्नु पनि भ्रष्टाचार हो, नगर्नुपर्ने काम गर्नु पनि भ्रष्टाचार हो।
हो।
अब त्यसको प्रभाव चाहिँ समाजमा नि पर्या हुन्छ, अर्थतन्त्रमा नि पर्या हुन्छ। तर आजकै कुरा गर्दा यो चाहिँ के हो भने एक खालको हुकुमी शैलीको शासन जस्तो देखियो। तपाईँले राज्यले त एउटा मापदण्ड स्पष्ट ढङ्गले बनाइके राख्नुपर्छ भन्दा राज्यको कुन तहमा, समाजको कुन स्तरमा पुगेका, राज्यका कुन तहमा पुगेका व्यक्तिहरू दिवंगत भए भने अथवा अन्य बाहिर गए भने त्यस्तो बेलामा बिदा दिने। अब राष्ट्र प्रमुख बाहिर जाँदाखेरि अथवा चाहिँ सरकार प्रमुख बाहिर जाँदाखेरि कुन अवस्थामा बिदा दिने, कुन अवस्थामा बिदा नदिने, बिदा दियो भने पनि दिने दिन कुन हुन सक्छ, दिवंगत भएको छ भने पनि कुन दिनमा दिन सकिन्छ भन्ने एउटा चाहिँ स्पष्ट चाहिँ नि त्यसको मापदण्ड, त्यसको चाहिँ नि सूचकहरू तयार गर्यो भने एउटा कर्मचारीले नि ल भोलि चाहिँ बिदा हुन्छ भनेर भन्न सक्छ र त्यो पाउँछ होइन। एउटा त मान्छेले प्रेडिक्ट गर्न सक्नुपर्छ के, त्यो हुनासाथ आएको छ, राजपत्रमा निस्केको छ भने त आम मान्छेले नि भोलि बिदा होला अथवा भोलि नभएर पर्सि बिदा होला भन्ने आकलन गर्न सक्छ। त्यसो नगर्दाखेरि चाहिँ के हो भन्दा मान्छेको समय खेर गयो, चाहिँ नि सरकारी साधनको दुरुपयोग भयो होइन, त्यसको प्रभाव त काहीँ न काहीँ त्यो व्यक्तिको पकेटमा नि पर्छ, राज्य कोषमा पनि परिराखेको हुन्छ।
भयो।
अर्को कुरा यो सम्मान गर्ने भनेको कुरा हाम्रो जस्तो देशमा बिदा दिएर मात्रै हामीले त बढी काम गर्नुपर्ने बेला छ, समयको बढी सदुपयोग गर्नुपर्ने बेला छ। त्यस कारणले सम्मान गर्ने विभिन्न तरिकाहरू छन्। त्यस कारणले गर्दा त्यो सम्बन्धमा नि राज्य स्पष्ट हुनुपर्छ, सरकार स्पष्ट हुनुपर्छ, त्यसलाई पार्लियामेन्टमा लगेर कानुन बनाएर राखिदिनुपर्छ, त्यसको नियम विनियमहरू बनाएर राख्नुपर्छ। अब त्यो नगरिकन व्यक्तिको मुख हेरेर को भनेपछि त्यसपछि बिदा दिने र नदिने छलफल थालेपछि त तपाईँको ढिलो भइहाल्छ नि। त्यस कारणले यो कुशासनको अथवा राज्य व्यवस्था चाहिँमा कानुनको शासन जुन चल्नुपर्ने त्यो कानुनको शासन अनुसार नचलेको एउटा सानै भए पनि उदाहरण हो यो।
तर हेर्दा सानो जस्तो लाग्ने, तर यसले दिने सङ्केत चाहिँ अलिक महत्त्वपूर्ण किन छ भने जस्तै दमननाथ ढुङ्गानाकै कुराकानी गर्ने हो भने जीवनका अधिकांश समय सायद उहाँले सुशासनका निमित्त, प्रजातन्त्रका निमित्त, जनता सुव्यवस्था ल्याउनका निमित्त खर्च गर्नुभयो, होइन। तर उहाँकै मृत्युमा जुन खालको सरकारले रवैया देखाएको, राज्यको चरित्र फेरिएन भने भ्रष्टाचार निवारण गर्नका निमित्त जति कडा कानुन बनाए पनि यो टुङ्गो लाग्ने विषय होइन रहेछ भन्ने सङ्केत देखा पर्छ नि, पर्दैन?
पर्छ। यसो राज्यको चरित्र तजबिजीमा हुनु भएन, राज्यको चरित्रमा होइन, उहाँले अघि भने जस्तै कि मापदण्डमा आधारित हुनु पर्यो, कस्तोमा बिदा दिने, अब बिदा नदिकन अरू पनि तरिकाहरू हुन सक्छन्, जस्तो सम्मानको त तरिकाहरू हुन सक्छन्, त्यो तरिका प्रयोग गर्ने हो भने राम्रो हुन्छ।
हुकुमी शैलीमा हुनु भएन।
अर्को मूलभूत रूपमा नागरिकलाई पनि दुःख नदिने, राज्यले अपमान त्योभन्दा अब यसो हेर्दा त सम्मान भन्दा अपमान गरे जस्तो भयो, किन नागरिकले त दुःख पाए, नागरिकले दुःख दिएर त सम्मान गर्नु त राम्रो होइन।
राज्यले के गर्यो त? यो सम्मान गरेको अपमान गर्यो उहाँको? अनि आज शोक व्यक्त गर्ने बेला हो नि त, होइन? आज त फिल्म हलहरू भरिरहेका छन् काठमाडौँ उपत्यका, हेर्नुहोस् त।
अब त्यो चाहिँ अब नागरिकका आफ्ना आफ्ना कुराहरू हुन्,
नागरिकले कसरी त्यसलाई लिन्छ भन्ने कुरा आफ्नो कुरा हो। राज्य चाहिँ आफू स्पष्ट हुनु पर्यो क्या यस्तो कुराहरूमा।
त्यति हो।
राज्य स्पष्ट भइदियो भने नागरिकले त्यसअनुसार चल्छ। नागरिकलाई एउटा ठिक बाटोमा हिँडाउने मार्गदर्शन गर्ने त राज्यले पनि हो नि। त्यस कारण हुन त अब अहिलेको 21औं शताब्दीमा मान्छेलाई सबै कुरा कानुनले नै गर्न त सकिँदैन, तर राज्यले गर्नुपर्ने कुरा चाहिँ त गरिदिनुपर्छ। र अब मैले अघि भने तपाईँको चाहिँ नि झन्डा झुकाउने हो कि अथवा अन्य कुराहरू गर्ने हो कि उहाँको सन्दर्भमा लिएर कुनै एउटा चाहिँ नि विशेष कार्यक्रम गरिदिने हो पछि गएर, त्यस्तो कुराहरू गरेर अनि उहाँले गरेका हिजो राष्ट्रलाई के योगदान दिनुभयो सम्बन्धित व्यक्तिले भनेपछि त्यो योगदानलाई दिएको कुरा उहाँले स्थापित गर्न खोजेको कुरालाई अझ प्रवर्धन गर्ने, त्यसलाई चाहिँ सुदृढ बनाउने पक्षका कुराहरू थप गरिदियो भने त सम्मान त त्यसरी पो हुन्छ त। बिदा दिँदैमा सम्मान हुन्छ भन्ने होइन, हो दिने हो भने पनि मापदण्ड बनाएर दिनु पर्दछ।
सरकार वा राज्यले गर्ने यस्ता खालका कुराहरूमा पनि स्पष्ट किटानी गरेर र भ्रष्टाचार, अव्यवस्था र कुशासन के हो भन्ने बुझाउने त्यो अनुसारको कानुनी उ गर्ने बेला अब अहिले यो जुन भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक आइरहेको छ, यसमा स्पष्ट रूपमा लेख्नुपर्ने, कुन हदसम्म खुलाउनु पर्ने, यसका आयामहरूलाई तोक्नुपर्ने आवश्यकता यहाँ कतिको देख्नुहुन्छ?
होइन, यसमा अब यो फरक कुरा हो, यो विधेयकमा यो चाहिँ अब भ्रष्टाचार नियन्त्रणसँग रिलेटेड छ, अर्को चाहिँ राज्य व्यवस्था सञ्चालनसँग रिलेटेड छ होइन। राज्य व्यवस्था सञ्चालनसँग रिलेटेड जस्तो हामी बिदाको त जस्तो चैतको अन्तिम चैत महिनामा त यो आउँदो वर्षको बिदा यो दिन हुन्छ भनेर राजपत्रमा प्रकाशित गर्छौँ नि, त्यही राजपत्रमा दुई लाइन यो तहको व्यक्तिको निधन हुँदा दिवंगत हुँदा चाहिँ बिदा हुन्छ भनेर भनियो भने त्यसले चाहिँ त्यो म्यासेज दिइहाल्छ नि। अनि अर्को चाहिँ अब त यो कतिपय कुराहरू जस्तो राज्य सञ्चालनमा रहेका मान्छेहरूले कतिपय विवेक पनि प्रयोग गर्नुपर्छ। विवेक किन प्रयोग गर्नुपर्छ नि, उहाँहरूले चाहिँ अब कार्यालय समय सुरु भइसके गर्दाखेरिको यसको म्यासेज जनताले अलिकति नेगेटिभली लिन्छन् भन्ने कुरा उहाँहरूले बुझ्नु पर्थ्यो। त्यो कि क्याबिनेट नै मैले भने हिजै राख्नु पर्थ्यो अथवा बिहान 7 बजीभन्दा अगावै त्यसको चाहिँ सूचना प्रवाह भइसक्नु पर्थ्यो, जो आफ्नो दिनको कार्य सञ्चालनमा जानु पूर्वै आजको दिनको उनको दैनिकी बनाउने हो, अथवा उहाँहरूमा त्यहीँ जस्तो दिवंगतका लागि नै मा के चाहिँ त्यहीँ जाने हो भने त्यो अनुसारको मान्छेले आफ्नो दैनिकीको व्यवस्थापन गर्छन्। यो चाहिँ राज्य सञ्चालन व्यवस्थापन गर्न कठिनाइ भएको हो। र अनि हामी कहाँ बिदा पनि अत्यधिक भइसकेको छ, आम मान्छे बिदाबाट पनि फ्रस्ट्रेसन भइसकेको छन् होइन। त्यो यस्ता बिदाहरू पनि दिने कि नदिने र उहाँले भने जस्तै त्यो सम्मान गर्ने तरिकाहरू पनि फेरबदल गर्ने हो कि त्यो चाहिँ सोच्नुपर्ने बेला आएको छ।
सोच्नुपर्ने। र भ्रष्टाचारको परिभाषाको आयामलाई फराकिलो पार्नुपर्ने कतिको आवश्यकता ठान्नुहुन्छ यहाँ?
अब हेर्नुहोस्, भ्रष्टाचार भनेको अब एउटा त तपाईँको हामी कहाँ दुई खालको भ्रष्टाचार छ क्या, एउटा चाहिँ थोक भ्रष्टाचार, एउटा खुद्रा भ्रष्टाचार। अब नेपालमा भ्रष्टाचारको सुरुवात हाम्रो थापाजीले किताबै पनि लेख्नु भएको छ होइन, मैले पनि धेरै आर्टिकलहरू लेखेको छु। अब एउटा चुरोट र घिउबाट सुरु भयो है, अब अहिले हुँदा हुँदा अर्बमा को कुरामा आउँछ, यहाँले सुनिराख्नु भएको छ।
हजुर।
अब विश्वमै भ्रष्टाचार एक ढङ्गले बढेको पनि छ, तर भ्रष्टाचार बढ्नुभन्दा अगाडि मान्छेको खाने प्रवृत्ति जुन छ नि, राज्य कोषबाट दोहन गर्ने प्रवृत्तिलाई हेर्नुपर्ने हुन्छ। त्यो पाँचवटा प्रवृत्ति हुँदो रहेछ। एउटा मौरी प्रवृत्ति, अर्को मुसा प्रवृत्ति, अर्को चरो प्रवृत्ति, अर्को बाघ प्रवृत्ति, अर्को चाहिँ अगस्ती प्रवृत्ति क्या। अब मौरी प्रवृत्ति भनेको चाहिँ आफ्नो धन सञ्चय गर्ने। भ्रष्टाचार, आर्थिक भ्रष्टाचार चाहिँ कोसित जोडिन्छ भन्दा धनसित जोडिन्छ। हाम्रो राज्य प्रशासन नै कस्तो छ भन्दा तपाईँले शिक्षा, स्वास्थ्य र बेरोजगारीमा आफूलाई गर्नुपर्ने सबै कुरा चाहिँ के छ भन्दा राज्यले दिन सकेको छैन। त्यसरी दिन नसकेका हुनाले मान्छेले धन सम्पत्ति गर्न खोज्दो रहेछ आफ्नो सुरक्षाको लागि। तर सञ्चय कसरी गर्ने भन्दा मौरी प्रवृत्ति भनेको मेहनत गरेर आफ्नो मेहनतबाट कमाएर कुनै राज्यको विधि पद्धतिलाई अथवा प्रकृतिलाई, मौरीले प्रकृतिलाई उल्लङ्घन नगरे जस्तै त्यो विधि पद्धति नअगालिकन गर्ने। अर्को मुसाले चाहिँ अलिकति चोरेर ल्याउने, 3 महिना 6 महिनालाई राख्ने। अर्को चाहिँ तपाईँको के हुन्छ भन्दा मुसा चरोले पनि आफ्नो बच्चालाई त्यहाँ कति दिन पाल्नु पर्ने हो त्यति दिनलाईसम्म सञ्चय गरेर राख्दो रहेछ। र अर्को चाहिँ बाघ प्रवृत्ति भने कस्तो भने आफूलाई तत्काल खानालाई मात्रै छ। बाघले जङ्गलमा हरिण मृग चाहिने चित्तल धेरै हुन्छ हुन त, तर उसले के मार्छ भन्दा च्याट्टै एउटा मार्छ खान्छ, मजाले सुत्छ, फेरि भोक नलागुन्जेल त्यो जाँदैन, जङ्गलमा गएर त मार्दैन, उसले ल्याएर सञ्चय गरेर थुपारेर त राख्दैन। तर अगस्ती प्रवृत्ति भनेको चाहिँ हाम्रो चाहिँ प्रवृत्ति कस्तो छ भन्दा अगस्ती प्रवृत्ति भनेको जति खाए पनि खाडीमा चाहिँ नि उसमा हाल्या जस्तो, ब्ल्याक होलमा हाल्या जस्तो कहिले नअगाउने खालको त्यो प्रवृत्ति भयो। र अब भ्रष्टाचारको मान्छेमा चेतना पनि बढ्यो, प्रवृत्ति पनि बढ्यो। तर चेतना र प्रवृत्ति बढ्दा भ्रष्टाचार गर्नु हुँदैन भनेर भन्ने आवाजहरू पनि त्यत्तिकै आउन थाल्यो। भ्रष्टाचारका तरिकाहरू पनि परिवर्तन हुँदै गएर त्यो अन्तर्राष्ट्रिय स्तरमा पनि फैल्यो। यसले गर्दा चाहिँ राज्य तहमा आर्थिक दृष्टिकोणले ठुलो असर परेको छ, राज्य स्रोतको दोहन भएको छ। अब अहिले राज्य कोषबाट खर्च गरेको 100 रुपियाँ बजेटलाई खर्च गरेको गर्यो र त्यसले जनताले सेवा सुविधा पाउने अङ्कलाई बजार भाउमा हिसाब गर्यो भने मलाई लाग्छ 30 रुपियाँभन्दा बढी आउँदैन र 70 रुपियाँ त चाहिँ ड्यु र अन्ड्यु खालका लिकेजमा जाँदो रहेछ। र यो कुरा चाहिँ खास गरी हामी कहाँ मात्र होइन, विकासोन्मुख देशहरूमा धेरैमा, जस्तो अमेरिकाका एकजना सिनेटरले सिनेटमै के भन्यो भने अफ्रिकामा हामी स्रोत त पठाउँछौँ, तर अफ्रिकामा पठाएको स्रोत 70% स्रोत चाहिँ के हुन्छ भन्दा त्यहाँका ठुला बडाले भ्रष्टाचार गरेरै सक्छन् र 30% मात्रै तल जान्छ भन्यो। अब हाम्रैमा पनि तपाईँले केन्द्रबाट तल बजेट पुर्यायो, जनताले पाउन् भनेर पुर्यायो भने देखिने कानुन अनुसारका कन्टिन्जेन्सी आदि कटाउँदै जाँदाखेरि पनि 34% जाँदो रहेछ, अनि बाँकी अरू अन्ड्यु खालको जाँदाखेरि त जाने त 10-20 मात्रै हुँदो रहेछ है। अब यसरी हेर्दाखेरि अब अहिले हाम्रो चाहिँ नि त्यो करप्सन इन्डेक्सलाई हेऱ्यो भने त हामीले त्यसको पाउनु पर्ने गुड इन्डेक्सलाई हेऱ्यो भने त 34-35 भन्दा हामीले पाएका छैनौँ। अब यो दृष्टिकोणलाई ख्याल गरेर र अहिलेको हाम्रो राज्य संरचनालाई ख्याल गरेर, संविधानले दिने भनेका हकका कुराहरूलाई ख्याल गरेर र राज्यले के काम गर्ने के काम नगर्ने, शिक्षा, स्वास्थ्य, बुढ्यौली, बेरोजगारीको अवस्थामा, बच्चाको अवस्थामा नागरिकलाई धान्नुपर्ने कसले भन्ने आदि कुराहरूलाई त्यो संरचनालाई समेत ख्याल गरेर यो ऐन बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यो अलिक फराकिलो सरकारले सोचेर बनायो भने हुन्छ, बहुआयामिक ढङ्गले भयो भने त्यसले काम गर्छ।
हो, बहुआयामिक पक्षलाई छुने गरी गर्नु पर्यो।
नत्र तपाईँ चाहिँ नि के हुन्छ भने कोही चाहिँ खानै पुगेन भनेर भ्रष्टाचार गरे होला, कोही द्रव्य पिशाचहरू सात पुस्तालाई थन्क्याउनलाई चाहिँ हङकङमा लगेर खाता खोलेर भ्रष्टाचार गर्नेहरू पनि छन्। त्यस कारण भ्रष्टाचारको सम्बन्धी कानुन बनाउँदा त्यो पृथक पृथकको हुनुपर्छ, त्यसको सजाय पृथक हुनुपर्छ, भ्रष्टाचार रोक्ने उपायहरू प्रिभेन्टरी चाहिँ नि मेजर्सहरू पनि फरक फरक हुनुपर्छ। त्यसरी बनायो भने चाहिँ तपाईँको समाज पनि अलिकति राम्रो हुँदै जान्छ। र अर्को कुरा के भन्दा एउटा मासमा त्यो एउटा ऊ पनि दिनु पर्यो कि भ्रष्टाचार गरेर कमाएर चाहिँ नि हाइफाई गरेको लाइफ हुनेलाई चाहिँ एउटा राज्यले पनि बहिष्कृत गर्नु पर्यो, त्यसलाई दिनुपर्ने सजाय दिएर त्यो मान्छे खराब हो भनेर देखाउनु पर्यो, समाजले पनि खराब हो भनेर देखाउने। त्यो खालको चाहिँ नि हामीले चरित्र विकास गर्न सकेनौँ भने त्यो खालको नीति कार्यक्रम र ऐन मात्रै बनाएर हुँदैन, त्यो खालका कार्यक्रम पनि त्यस खालको ल्याउनु पर्यो, बजेट पनि त्यही अनुसार बनाउनु पर्यो होइन, मन्त्रालयहरूमा है
अब आउने ऐनमा त्यो व्यवस्था गर्ने गरी सोच्नु पर्यो।
सोच्नु पर्यो, बृहत ढङ्गले सोच्नु।
ल, अब भ्रष्टाचारको मूल भनेको त सरकार, राज्यका शक्तिमा रहेका व्यक्तिहरूले गर्ने त हो नि। कुशासन भनेको उसले गर्ने हो, अरूले कसले गर्न सक्छ र, होइन? अव्यवस्था सुरु गर्ने उसले नै रहेछ, नियन्त्रण नगरेर छुट दिने उसले नै रहेछ। भ्रष्टाचारका यी बहुआयामहरूलाई सम्बोधन गर्नु पर्यो क्या। एउटा निरपेक्ष रूपमा एउटा ऐन ल्याइदिउँ, त्यहाँ केही कडा प्रावधान राखिदिउँ। कतिले भन्छन् भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिउँ, भइहाल्छ नि, होइन? अब केही अगाडि यही विधेयकमा आएको एउटा प्रावधान 5 वर्षीय हदम्यादका कुराहरू विवादित बनिराखेको छ, होइन? अब कुन ढङ्गबाट चाहिँ अहिले छलफल भइरहेको छ, अब राज्य व्यवस्था समितिमा छलफल भइरहेछ क्यारे, होइन? त्यहाँ के के कुरा चाहिँ हाल्नुपर्ने अथवा त्यहाँबाट झिक्नुपर्ने अथवा यसलाई पनि समृद्ध कसरी बनाउनु पर्ने? तपाईँ त यो क्षेत्रमै लागिरहनु भएको छ लामो समयदेखि, पुस्तक पनि निकाल्नुभयो, होइन? के गर्नुपर्छ ल भन्नुहोस्।
यसमा अब दुईटा कुरा, अघि उहाँले राम्रो उदाहरणहरू दिनुभयो, खास गरी दुईटा कुरा हो। एउटा हामी कहाँ बृहत् प्रकृतिको भ्रष्टाचार हुन्छ, उहाँले भनेको जस्तो अगच्छित प्रकृतिको, अर्को खुद्री भनौँ न सुब्बा खर्दाले त्यो खाने।
अब हामी कहाँ यो राणाकालमा पनि अब शासकीय वृत्तका पात्रहरूले पान सुपारी खाने गौँडा गौराबाट चाहिँ घुसखोरी भनेर कारवाही गर्थे, तर राणाहरूले चाहिँ राज्यको रिसोर्समा चाहिँ क्याप्चर गरेर बसेको थियो र यहाँ मात्रै होइन, यहाँका दरबारमा मस्ती गर्ने, यहाँको पैसा विदेशका बैङ्कहरू कलकत्तादेखि दार्जिलिङदेखि देहरादुनसम्म र बेलायतसम्म पुर्याएको हामीसँग अनगिन्ती उदाहरणहरू छन्। हाम्रो राज्यले बनाएका संरचनाहरूले पनि के गर्यो भने त्यही पान सुपारी खाने आजको दिनमा पनि त्यही हो, अख्तियारले साना माछा मात्रै समात्यो भन्छौँ नि, खास गरी सुब्बा खरदारलाई समातेको छ। अब ठुला प्रकृतिका जो चाहिँ नीतिगत भ्रष्टाचार भएका पैसा छन् त्यो पैसा यहाँ पनि हुँदैन। अब डिलै हङकङ, दुबई, सिङ्गापुर लगायत बाह्य धनाढ्य मुलुकहरूमै हुन्छ र त्यो पैसा त्यही नै रहन्छ। बरु खुद्रे भ्रष्टाचारका पैसा चाहिँ यहीँ रहला, उसले मानिलियो 2000 कमायो भने बेलुका गएर खसीको मासु लिएर आएर गएर खाला अथवा कुनै एक क्वार्टर रक्सी खाला, त्यो पैसा यहीँ नै रह्यो खुद्री करप्सनको। तर जुन ठुला पैसा छ, ठुला पैसा राणाकालमा चाहिँ अथाह पैसा, कुन चाहिँ राणाको सन्तानको यहाँ छ त? आज यहाँ राणाको सन्तान छ तर तिनको पैसा त सबै इन्डियामा छ। हेऱ्यो भने त्यो छानबिन नगरे अझ ठुलो उच्च पदमा तिनै पुगेका छन्, अझ तिनका सन्तानहरू नै आज पनि त जुद्ध शमशेरकै सन्तानहरू त हाली मैले त गरिरहेका छन्, तिनका सन्तानको त पैसा यहाँ छैन। त्यसले त ठुला पैसाहरू यहाँ रहेन। जुन ठुलो हामीले बृहत प्रकृतिका भन्यौँ, हामी सानालाई कारवाही गरेकोमा आनन्द मानिरहेका छौँ, ताली बजाइरहेका छौँ, कारवाही गरेको भन्छ। अब ठुलाले चाहिँ त्यो देशै चाहिँ खोक्रो बनाइसक्यो, त्यसमा चाहिँ हाम्रो ध्यान पुगेको छैन।
हो, ध्यान पुग्ने गरी अब ऐन कसरी बनाउने त?
टार्गेट चाहिँ तिनलाई बनाउनुपर्छ। मैले हो म त्यसमा अलिकति सक्छु त। जस्तो अब अहिले चाहिँ अख्तियार प्रमुखले नै राज्य व्यवस्था समिति यही विधेयकमा छलफल हुँदै गर्दा ठुला भ्रष्टाचार चाहिँ अब विदेशमै रह्यो भन्ने। अब अर्को चाहिँ हाम्रो चाहिँ विदेशीहरूले हामीलाई ऋण दान दिएका छन्, ऋण दान अनुदान र सबै दिएका छन्, त्यो पैसा घुमेर त्यहीँ नै पुगेको छ, धनाढ्य मुलुकमै पुगेको छ। हामी कहाँ त अघि उहाँले उदाहरण दिए जस्तै यो त्यो उहाँले लगानी त भएको छ, त्यो 70% पैसा जुन करप्सन भएको छ त्यो करप्सन गर्ने त सामान्य मान्छे छैन नि, ठुलै मान्छेहरू छन् नि, राज्यको उच्च स्तरमै रहेका प्रशासक हुन् अथवा राजनीतिक वृत्तका पात्र हुन्, तिनले पनि पैसा कहाँ लगे? धनी मुलुकमै लिएर गए। राज्य त रिसोर्स छ। अब अहिले संसदमा रहेको जुन विधेयक छ, अब यो पनि एउटा अनौठो छ। त्यो विधेयक गएको 2076 माघमा कति वर्ष भयो, 5 वर्ष क्रस गर्न लागिसक्यो नि त। एउटा विधेयक संसदबाट पास गर्नु, त्यो पनि भ्रष्टाचार जस्तो गम्भीर विषयमा संसदबाट पास गर्न 5 वर्ष लाग्छ भने अब कसरी राज्य चाहिँ हामीले अब सुव्यवस्थाको कल्पना गर्ने? संसदले त अघि हामी ढिला सुस्तीको कुरा गरिरहेका छौँ नि, ढिला सुस्तीको कुरा गरिरहँदा त 5 वर्षसम्म विधेयक रोक्न पाइन्छ त?
यसको त्यही त, त्यो पनि त भ्रष्टाचार हो, त्यो पनि कुशासन हो, त्यो पनि।
त्यो पनि अख्तियार र भ्रष्टाचार निवारण त्यो पनि त अब एउटै उदाहरण जस्तो 2016-17 सालको मैले एउटा डकुमेन्ट हेर्दै थिएँ कि त्यो त्यतिखेरको वीरता उन्मूलन सम्बन्धी ऐन चाहिँ जम्मा 5 दिनबाट संसदीय समितिबाट पास गरेको छ। संसदले नै 5 दिनभन्दा बढी राख्न पाउँदैन, 5 दिनपछि हामीलाई फिर्ता दिनुपर्छ, पास गरेर चाहिँ राज्यमा चाहिँ यो खालको विकृति रोक्नुपर्छ भनेर त्यति जागरुकता रहेछ भनौँ न। 5 दिनभित्र संसदीय समितिले फिर्ता गर्नुपर्ने, 5 दिनभन्दा बढी राख्न नपाइने। आज 5 वर्ष भइसक्यो विधेयकको बारेमा अत्तो पत्तो छैन। अब के के विधेयक प्रस्तावित गरेर चाहिँ 5 वर्ष अगाडि प्रस्तावित गरेको, त्यतिखेर समाचार लेख्यो, त्यतिखेर बहस गरियो, अब त्यो त बिर्सिसक्छ नि, 5 वर्ष मान्छेले स्मरण त हुँदैन। त्यो कारणले 5 वर्षमा बिर्सिने अवस्थामा यो विधेयक
त्यो ढिला सुस्ती संसदले अथवा संसदीय समितिले गरिरहेको ढिला सुस्ती आफैमा भ्रष्टाचार जन्य कार्य हो, कसुर जन्य कार्य हो।
अब हो यो रोकिनुहुन्न थियो। यो विधेयक 76मा यो 76मा दर्ता भएको विधेयक, यो पनि फेरि नयाँ विधेयक होइन, खालि संशोधनमा गएको विधेयक हो। संशोधनमा गएको विधेयकको लागि कति दिन लाग्ला त? मानिलियो एकै दिनमा लाग्ला। यो विधेयकमा पहिला पनि जारी गर्ने बेलामा पनि निकै विवाद हो, अन्तिममा चाहिँ साह्रै आलोचना भइसकेपछि नियमका 2059 वैशाखको पहिलो साता चाहिँ यसका नियमहरू खारेज गरेर चाहिँ पास गरिएको थियो विधेयक। त्यतिखेर पनि लामो समय विभिन्न तरिकाले अल्झाउने प्रयत्न हुँदाखेरि नियमावलीलाई निलम्बन गरेर पास भएको विधेयक हो। अब यो विधेयकमा प्रस्तावित भएका जस्तो हदम्यादको कुरा गर्नुभयो, अब यो हदम्याद नराख्ने भन्ने एक किसिमको सैद्धान्तिक सहमति भयो, त्यो अब एक किसिमको त्यो च्याप्टर क्लोज भयो। अब यसमा मेजर गरिकन अब दुई तिनवटा विषयहरू चाहिँ एकदम चाहिँ प्रखरै छन्। एउटा नीतिगत करप्सन, अर्को स्वार्थको द्वन्द्वलाई कसरी कम गर्ने, अनि अर्को चाहिँ निर्णय नगर्ने पदाधिकारीहरूलाई के गर्ने, अर्को उजुरी चाहिँ बेनामी लिने कि नलिने, अब त्यो खालका केही चाहिँ विषयहरू छन्। अब यसमा अनि अर्को चाहिँ निजी क्षेत्रलाई चाहिँ भ्रष्टाचारको दायराभित्र तान्ने कि नतान्ने, अख्तियारले छानबिन गर्ने कि नगर्ने भन्ने केही विषयहरू अझै विवादित छन्।
हो। ल
यसमा अब विशेष गरी हामीले बृहत प्रकृतिको भन्दा ग्रान्ड करप्सन कन्ट्रोल गर्ने हो भने नीतिगत भ्रष्टाचारको विषयमा चाहिँ छिनोफानो हुनुपर्छ।
ल, म यो विषय एकै तपाईँले भनेकै विषय यहीँ नै रोकेर यता सोध्छु, डाक्टर साहबलाई सोध्छु, तपाईँको फेरि यही विषय लिएर आउँछु। किनभने मैले किन सोध्न खोजेँ यो विषय भने नीतिगत भ्रष्टाचार है, जस्तै मन्त्री परिषदबाट हुने नीतिगत कुरामा भ्रष्टाचार भयो भने प्रदेश, अहिले त प्रदेश मन्त्री परिषदबाट पनि संसद र संसदीय समितिबाट हुने नीतिगत निर्णयको यो छानबिनको दायरामा नपर्ने, यो के का लागि, कसका लागि, राष्ट्रका लागि, भ्रष्टाचारलाई न्यूनीकरण गर्नका निमित्त कि अथवा भ्रष्टाचार गर्नु पर्यो भने नीतिगत निर्णयको आवरणमा गर्नका निमित्त, के का लागि? अन्तर्राष्ट्रिय अभ्यास के छ, गर्नुपर्छ के?
यसो छ, अब नीतिगत भ्रष्टाचार हो के हो, नीतिगत निर्णय भने के हो भन्ने कुरा पहिला त्यसको मापदण्डसहित स्पष्ट पार्नु पर्यो र नीतिगत निर्णय गर्नको लागि ल्याउनु पर्ने विषय के हुन्, त्यहाँ अङ्क खोल्ने कि नखोल्ने।
यसमा मात्रै तपाईँको
मानव कुनै सरकारी जग्गा बिक्री गर्न लाई गर्नुपर्ने छ भने क्याबिनेटमा ल्याउँदाखेरि त्यो सरकार जग्गा कहिले बिक्ने, कसरी बिक्री गर्ने, कति पैसा बिक्री गर्ने भन्ने कुरा त्यहाँ ल्याउने कि नल्याउने, अथवा चाहिँ नि हो त्यो सरकारी जग्गा बिक्री गर्नलाई सैद्धान्तिक स्वीकृति दिएको छ भनेपछि बाँकी कुरा त त्यो तलबाट हेर्नु पर्यो।
हो के गर्यो भने चाहिँ नीतिगत भ्रष्टाचार हुन्छ? जस्तै
त्यसरी पहिला त के हो भने सैद्धान्तिक स्वीकृतिको कुरा जुन छ त्योलाई सैद्धान्तिक स्वीकृति भने के हो, सैद्धान्तिक निर्णय भने के हो, त्यो चाहिँ सरकारले राज्यले कानुनको माध्यमबाट स्पष्ट गर्यो र त्यही उसमा पनि लेख्यो र यो यो हो भनेर भन्यो भने भोलि त्यसलाई चाहिँ के हुन्छ भने त्यो छिनोफानो गर्न सक्यो होइन।
हो त्यो त होइन, यस अगाडि के भएको देखियो भने भ्रष्टाचार गर्नु छ भने मन्त्री परिषदबाट नीतिगत निर्णय गराएर उम्किने देखियो क्या।
अब अर्को अब हो त्यसो भयो भने रोक्न सकिन्छ त्यस्तो कुरा। अर्को कुरा के छ भने नीतिगत भ्रष्टाचार तपाईँलाई त्यसरी मात्रै गरिँदैन। तपाईँलाई नीतिगत भ्रष्टाचार त यस्तो परीक्षण गर्ने ठाउँ पनि हुनुपर्छ। तपाईँले आर्थिक ऐनै आउँछ, आर्थिक ऐन नै मै आउँदाखेरि तपाईँले के देख्नु भएको छ भने कतिपय समयमा पर्टिकुलर कुनै company, particular firm, particular big हाउसले गरेको काम अरूले गरेको छैन त्यो काम, त्यसैलाई मात्रै सुविधा दिने गरी ऐन ल्याइएको हुन्छ। त्यो भ्रष्टाचार हो कि होइन?
अथवा ऊ मात्रै छानिने गरी होइन क्राइटेरिया ल्याइदिने,
हो कि होइन? अब त्यो भनेर भन्यो भने तपाईँलाई आजभन्दा 20 वर्ष अगाडिदेखिका आर्थिक ऐन हेरेर भनियो भने तपाईँलाई मैले ठ्याक्कै नाम नभने पनि भन्न सक्छु कि यो चाहिँ स्वार्थवश ल्याइएको हो, स्वार्थ बाजिएको थियो। अहिले उहाँले भन्नुभयो नि स्वार्थ बाजिएको, स्वार्थको द्वन्द्वको कुरा चाहिँ समात्ने कुरा पनि त्यहाँनिर राखिएको हुनुपर्छ।
स्वार्थको द्वन्द्व।
यो गर्नलाई चाहिँ के हुनु पर्यो भने पार्लियामेन्ट पनि त्यत्तिकै बलियो हुनु पर्यो, न्यायपालिका पनि त्यत्तिकै बलियो हुनु पर्यो र न्यायाधीशले के भन्नु पर्यो भने अहिले न्यायपालिकालाई छुन त पाउँदैन होइन, पाउँदैन, तर हामीका न्यायाधीश पनि यस्तो हुनु पर्यो कि सर्वोच्च अदालतको न्यायाधीशले निर्णय गर्न सक्नु पर्यो कि परमादेश जारी गरिदिन सक्नु पर्यो सरकारका नाममा, मैले नै भ्रष्टाचार गरे प्रमाण पाउँछौ भने पनि तिमी कारवाही अगाडि बढाउ भनेर भन्ने खालको आदेश दिन सक्ने खालको न्यायाधीश चाहिन्छ। हेर्नुहोस्, अब त्यो अलिअलि सामान्य उ गरेर हुँदैन। अब यो अघि भने जस्तो चाहिँ नि तपाईँको बेनामी चाहिँ नि ऊ लिने कि नलिने भन्ने जस्ता कुराहरू चाहिँ बेनामी भए पनि लिनु पर्यो उजुरी, परीक्षण गर्ने नि, त्यसलाई परीक्षण गर्न सकिन्छ नि, नत्र त नाम खुलायो भने त अहिले त ठुला कतिपय भ्रष्टाचारमा त भोलि उसको ज्यानको सुरक्षा हुनसक्छ, जागिरको सुरक्षा हुन्छ, हाकिम रिसाउँछ, सानो कर्मचारी होला, देखेको होला अथवा चाहिँ अरू
तर बेनामी उजुरीले जथाभावी मान्छेलाई पोल्ने र उसको चरित्र हत्या गर्ने खालको, तनाव दिने खालको
हो। त्यसमा चाहिँ के हुन्छ भने त्यसको लागि चाहिँ हामी कहाँ एउटा दुईटा कुरा छ। तपाईँको कसैको नाममा उजुरी पर्नासाथ त्यो उजुरीलाई बाहिर ल्याइदिइहाल्नु भएन होइन, त्यो गोप्य राखेर छानबिन गर्नु पर्यो, परीक्षण गर्नु पर्यो र त्यो एउटा तहमा प्रमाणहरू पाएपछि मात्रै बाहिर ल्याउने।
गोप्य राखेर छानबिन गर्नु पर्यो। ल म आउँछु।
हामी कहाँ चाहिँ के छ भन्दा जसुकै कुरा पनि एकदम तुरुन्तै बाहिर ल्याउने। यसले पनि के गरेका छ भन्दा अव्यवस्था, अराजकता सिर्जना गरेका छ। यस्ता कुराहरू ख्याल गर्नुपर्ने हुन्छ है।
हुन्छ,
त्यस कारणले गर्दा अर्को कुरा जस्तै चाहिँ तपाईँको भ्रष्टाचारको सन्दर्भमा के हेर्नुपर्छ भन्दा भ्रष्टाचार हुँदाखेरिको अवस्थामा को चाहिँ भिक्टिमाइज भयो, पीडित पक्ष को हुन गयो र फाइदा पाउने पक्ष कुन भयो। कहिलेकाहीँ फाइदा पाउने पक्ष दुई तिनवटा नि हुनसक्छ, बढी नि हुनसक्छ, एकभन्दा बढी, कहिलेकाहीँ पीडित पक्ष एकभन्दा बढी पनि हुनसक्छ। त्यो दुईटा पक्ष पहिचान गर्ने र तिनीहरूको प्रतिनिधित्व कसले गर्न सक्छन् भन्ने कुरा त्यो निर्क्योल गर्न सक्नुपर्छ कानुनले। म तपाईँले हतार गरे जस्तो लाग्यो, मैले त्यो उदाहरण दिएर अहिले भनौँला।
म लिएर आउँछु यो विषय, म लिएर आउँछु।
म
यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ पत्रकार हरिबहादुर थापा र अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग। ल, अब भ्रष्टाचारका विविध आयाममध्ये अब अघि हामी कुरा गर्दै थियौँ स्वार्थको द्वन्द्व, यसलाई कसरी सम्बोधन गर्ने, अर्को मन्त्री परिषद, प्रदेश मन्त्री परिषद, संसद, संसदीय समितिहरूबाट हुने नीतिगत निर्णयमा हुने भ्रष्टाचार, त्यसपछि निर्णय नगर्ने, अनिर्णयको बन्दै बनिदिने, गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम चाहिँ गर्ने, नगर्नुपर्ने काम गर्यो भने भ्रष्टाचार हुन्छ भने गर्नुपर्ने काम नगर्दा पनि भ्रष्टाचारै हुन्छ भन्ने कुरो बुझाउनु पर्यो, स्पष्ट ऐनमा आउनु पर्यो, आम जनताले पनि बुझ्नु पर्यो। अर्को बेनामी उजुरीमा के गर्ने, अर्को निजी क्षेत्रको सवालमा के गर्ने विषय आएको थियो है।
हजुर,
के के चाहिँ गर्यो भने चाहिँ मुलुकलाई साँचो अर्थमा भ्रष्टाचार मुक्त न्यूनीकरण भएको बनाउन सकिएला?
पहिलो जस्तो नीतिगत भ्रष्टाचारको विषयमा अब हाल विद्यमान कानुनले मन्त्री परिषद र संसद संसदीय समितिका निर्णयहरूमा छानबिन नगर्ने, त्यो छानबिनभन्दा दायरा निर्णय भनेको छ।
नीतिगत निर्णयहरूमा भनेको छ त्यसले।
अब अहिले प्रस्तावितमा चाहिँ अब प्रदेश मन्त्री परिषद र त्यहाँको संसद र संसदीय समितिसम्म पुगेको छ भनेको नीतिगत निर्णय गर्ने थलो विस्तारित भएको छ।
अब नीतिगत भने के, कसरी त्यसलाई भ्रष्टाचार
तर अब नीतिगत अब हामी कहाँ सबैभन्दा ठुलो समस्या भनेकै नीतिगतको परिभाषै नहुनु हो।
हो।
परिभाषा भएको भए यो विषय नीतिगतभित्र पर्छ, यो विषय पर्दैन। र अहिले अख्तियारले मागे पनि नीतिगत परिभाषा मात्रै मागे हो। अघि सरले भने जस्तै अङ्क जोडिएपछि भनेपछि कारोबार, आर्थिक कारोबार जोडिएका विषय त फरक कानुनले ट्रिट गर्ला नि त। जस्तो ठेक्कापट्टा छ भने त सार्वजनिक खरिदले गर्ला, खरिद बिक्री छ भने सार्वजनिक उसले गर्ला। त्यो खरिद बिक्रीको निर्णय चाहिँ क्याबिनेटमा पुग्नु भयो जहाँ अङ्क, पैसा, कारोबार जोडिन्छ। अरू जस्तो भने कुनै सडक कुनै ठाउँमा चाहिँ विकास निर्माण गर्ने भन्ने कुरा त्यो आम नागरिकको हितका लागि होला, त्यो चाहिँ नीतिगत पर्ला। तर यही कम्पनीलाई ठेक्का दिने भनेर चाहिँ जुन निर्णय हुन्छ नि त्यो चाहिँ त्योभित्र बदमासी हो, त्यसलाई छानबिन गर्नुको दायराभित्र ल्याउनुपर्छ भन्ने हो।
नीतिगत पर
त्यो कारणले गर्दा कारोबार जोडिने विषयहरू मन्त्री परिषदमा लगाउनु न हाम्रो कानुनले नै फेरि के भने अब त्यो त सहसचिव स्तरीय महाशाखाहरूले नै गर्ने निर्णय हुन्। अब त्यो सहसचिव स्तरीय महाशाखाहरूले मन्त्रीलाई पुर्याउने, उसले निर्णय गर्न डराएर अनि त्यसपछि मन्त्रीले त्यो क्याबिनेटमा लगेर निर्णय गराउने, अनि त्यो निर्णय गरेपछि उम्किए नि सबै त्यो जो हो तपाईँले अघि भन्नुभयो नि, अब निर्णय गर्ने पदाधिकारीहरूले निर्णय नगर्दाको परिणाम चाहिँ मन्त्री परिषदमा पुग्यो होइन त।
लगिदिने।
त्यो कारोबारका विषयहरू चाहिँ त्यो त महाशाखाले गर्ने भने चाहिँ सहसचिव स्तरले गर्ने, सचिवका पनि अलि अप्ठ्यारो भने पुग्ला, त्यसको त एउटा अङ्क छ, त्यो अङ्क अनुसारले माथि माथि जान सक्छ। तर मन्त्री परिषदसम्म चाहिँ यो कारोबारको विषय जाने विषयहरू छैनन् होइन। विकास निर्माण गर्ने भने नीतिगत विषय होला, तर त्यसको कसलाई ठेक्का दिने अथवा त्यसको कारोबारको विषयमा चाहिँ मन्त्री परिषदले हेर्न पाउँदैन भन्ने कुरा त्यो स्पष्ट व्यवस्था हुनुपर्छ।
तर पछिल्लो समय त होइन, यहीँनिर पछिल्लो समय चाहिँ नीतिगत निर्णयको आवरणमा भ्रष्टाचार गर्नकै निमित्त क्याबिनेटमा पुर्याइन्छन् विषयहरू
अर्को चाहिँ जस्तो भनौँ न, हजुर, यो पछिल्लो समय होइन, यो निरन्तर चलिरहेको विषय छ।
देखिने गरी भएको छ क्या पछिल्लो त है।
देखिने गरी भनेको अब जस्तो यो सम्बन्धी परिवार लौराकै केसमा 2058 सालबाटै यो नीतिगतको विषय 2058 सालमै व्यापक भएको हो। त्यस यता निरन्तर छ। यसमा कहिले तल हुन्छ, कहिले यसलाई भने अब छलफलमा आउँदा बहसमा त यो चाहिँ यो छ भन्ने हुन्छ, बहस नहुँदा चाहिँ मान्छेले बिर्सिया मात्रै हो।
आउँछ। यो ऐनले पनि सम्बोधन नगर्ने भयो यो समस्यालाई,
यो समस्यालाई समाधान सम्बोधन गरेन, किनभने अख्तियारले पनि प्रस्ताव गर्यो, त्यो क्याबिनेटले त्यसलाई स्वीकृत गरेर त्यो विधेयकमा चाहिँ छलफलमा राखेन।
गरेन यो ऐनले।
अहिले संसदीय समितिमा छलफल चाहिँ भइरहेको छ, तर त्यसलाई पार्ने विषयमा अझै त्यसको माहौल बनाएको छैन, त्यो नीतिगतको परिभाषा छैन। अर्को चाहिँ तपाईँले समयमा निर्णय नगर्नेको हकमा चाहिँ अहिलेको ऐनमा छैन, तर अख्तियारले दिएको सुझाव छ, सुझावमा चाहिँ त्यो राख्नुपर्छ भन्ने, समयमा निर्णय नगर्ने र गर्नुपर्ने व्यक्तिले निर्णय नगरे पनि र त्यो अधिकारलाई पन्छायो भने पनि त्यसलाई पनि भ्रष्टाचारको दायरामा छानबिन गर्नुपर्ने भन्ने एउटा प्रस्ताव गरेको छ। यद्यपि त्यो विधेयकमा भन्दा पनि अख्तियारको सुझावभित्र छ। अर्को स्वार्थको द्वन्द्व सम्बन्धी पनि अहिले हामी कहाँ अब यो ऐनमा चाहिँ छैन, तर अख्तियारको सुझावमा चाहिँ स्वार्थको द्वन्द्व, त्यो चाहिँ अब कर्मचारीको तहमा मात्रै अख्तियारले सिफारिस गरेको छ। यो त मन्त्रीहरूको तहमा होला, सांसदहरूकै तहमा पनि हुनसक्छ नि। जस्तो भनौँ न, अब अहिले त संसदीय समितिहरूले पनि यो निर्णय रोक्नु भन्ने आदेश दिन्छ, अब त्यसमा त स्वार्थको द्वन्द्व होला नि त। जो अब धेरै त कारोबारीहरू संसदमा प्रवेश भएका छन्, त्यो कारोबारी प्रवेश भएको कारणले गर्दा उनले अब आफ्नो नभए नि अर्कोलाई चाहिँ फाइदा दिने, त्यसबाट लाभ लिन पनि त हुन सक्छन्।
त्यही त हो नि,
त्यो कारोबारीहरूको प्रवेश धेरै भएको कारणले गर्दाखेरि स्वार्थको द्वन्द्व सम्बन्धी चाहिँ जस्तो व्यापारीहरू छ भने उनीहरूलाई अङ्क र कारोबारको विषयमा त बोल्ने नै दिनु भएन नि, उनले त स्वार्थ त भइहाल्छ नि, आफूलाई लाभ नले पनि अर्कोलाई लाभ दिलाएर उसबाट फेरि अप्रत्यक्ष लाभ लिन सक्ने खतराहरू त छ। त्यसले गर्दा ठुला ठुला त्यो कारोबार हुने ठाउँमा ठुला कारोबारमा पनि समितिले हेरिरहने र बिचमा गएर पनि हेर्ने, त्यसलाई पनि तलमाथि गर्न सक्ने हाम्रो जुन प्रचलनहरू छन् त्यो प्रचलनको कारणले गर्दा समितिले पनि कति बेलामा त अप्ठ्यारो पार्न सक्छ।
त्यही त होइन। यहाँ त
त्यो कारणले गर्दा स्वार्थको द्वन्द्व सम्बन्धी पनि स्पष्ट व्यवस्था चाहिँ यो कानुनमा हुनुपर्छ। खासमा यो कानुनमा छैन, अख्तियारको सुझावमा छ। अब कसरी त्यो कानुन बन्छ हेर्न बाँकी छ।
संसदीय समिति बन्दै गर्दा जस्ता पात्रहरू जान्छन् नि ती समितिहरूमा, उदाहरणका निमित्त शिक्षा हेर्ने संसदीय समितिमा शिक्षाकै माफियाहरू गएका भन्ने हल्ला चलिराखेको छ। स्वास्थ्य हेर्ने त्यहीसँग स्वार्थ बाँच्नेहरू त्यहाँ जाने र उसले आफू अनुकूल संसदीय समितिलाई दुरुपयोग गर्ने,
हो, सबैभन्दा समस्या यो होइन, यो त हामी कहाँ यो लोकतन्त्र पहिला चाहिँ थियो, अलिक कम थियो।
यो हदसम्म भइराखेको छ नि त होइन। अब
अब यो संसदीय कालखण्डमा त्यस्ता पात्रहरू नै, कारोबारी पात्रहरू नै संसदमा कम थिए 59 पूर्व। अब 64 पूर्व त एकदम आमन्त्रणै गरेर व्यापारीहरूलाई त दलहरूले बोलाएको छन् नि।
हो, अब संसदीय समिति अनि प्रश्न कहाँनिर हो भने संसदीय समिति निर्माण गर्दै गर्दा स्वार्थ बाजिनीहरू त्यहाँ जान नपाउने भन्ने खालको अवस्था सिर्जना गर्नका निमित्त त यो भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकमा लेखेर त हुन्न होला।
पहिला चन्दादाता मात्रै थिए, अब पछि त के भए उनी निर्णयकर्ताकै रूपमा आइपुगे। चाहियो।
अब मलाई लाग्छ स्वार्थको द्वन्द्व समय छुट्टै कानुन चाहिन्छ, त्यसले चाहिँ विस्तारित रूपमा त्यसको परिभाषाहरू र त्यसको चाहिँ व्यवस्थाहरू गर्नुपर्छ र यही ऐनमा गर्दा त्यति धेरै काफी नहोला, प्रभावकारी पनि नहोला।
हो, प्रभावकारी हुँदैन।
र त्यो अनि अर्को चाहिँ जस्तो भनौँ न, अब हामी यस्तो भ्रष्टाचारको त कुरा त गरिरहेका छौँ, तर त्यो नियन्त्रण गर्ने निकाय भनौँ न, नियमनकारी निकायमा कस्ता व्यक्ति जान्छन् हामीले त्यो त छलफल गरेका छैनौँ नि। हाम्रो अर्को पक्ष कानुन बनायौँ, तर त्यो कानुन चाहिँ कस्ताको हातमा पर्छ र कस्ताले प्रयोग गर्छन् भन्ने पनि हामी कहाँ थाहा छैन। त्यही अख्तियार हो समानान्तर सरकार चलायो भनेर त समाजमा व्यापक छलफल भयो नि। अब कसैलाई हामीले भस्मासुर पनि त बनाउने रहेछौँ त्यही कानुनबाट नै। अब हामी कहाँ नियुक्तिमै चाहिँ बढी ख्याल नगर्ने हो भने कानुन बलियो बनायो भने त्यसले दुरुपयोग गर्छन्, कानुनको सदुपयोग गर्ने भए पो त्यसलाई हामीले कानुनको पक्षमा वकालत गरेर, तर कानुन कस्ताको हातमा पर्छ भन्दा राजनीतिक दलका शीर्ष नेताहरू जो अघि नैदेखि हामी छलफल गरिरहेका छौँ, राज्य सञ्चालन रहेका उच्च स्तरका पात्रहरूले त्यहाँ नियुक्ति गर्ने अनि तिनै पात्रले त्यो नियुक्तिकर्तामाथि कारवाही गर्छन् त वफादारिता प्रदर्शन गर्छ नि। अनि हामी कसलाई कारवाही गर्छौँ? सुब्बा खरदारलाई। हाम्रो राणाकालदेखि आजको दिनसम्म हेर्दा हुने त्यही हो। जस्तो अहिले अलिक कम भएको छ, अलिकति अघिल्लो समयहरूमा हेर्नुहुन्छ भने सुन पक्राउको धेरै घटनाहरू आउँथ्यो नि, त्यहाँ चाहिँ ड्राइभर चाहिँ पक्राउ परिरहेको हुन्छ, मालिक त पक्राउ परिरहेको हुँदैन।
भरिया भर्थ्यो।
त्यो ड्राइभर उसँग 30, 35, 33 किलोको सुनको कारोबार गर्न सक्ने क्षमता छ भने ऊ ड्राइभरी गर्छ त ऊ त व्यापारी हुन्छ नि। अब हाम्रो त के छ, कानुनले त ऊ उसको गाडीमा ल्यायो होला, उसले बोक्यो होला, अब भरिया चाहिँ कारवाहीमा पर्छन्। राज्यको हाम्रो अहिलेसम्मको चाहिँ के हो भने यो राज्यमाथि सामान्य नागरिकमाथि चाहिँ अन्याय भएको छ, राज्यबाटै भएको छ। राज्यले सामान्य मान्छेमाथि दुःख दिएको छ, तर जसले बदमासी गरेर जसले अथाह सम्पत्ति कमाएको छ त्यो माथि चाहिँ राज्यबाट आजसम्म कुनै पनि कालखण्डमा पञ्चायतमा होस् कि पञ्चायतमा पनि त्यत्र त्यत्र कमिसनखोरहरू त दरबारीहरू नै हामीले सुन्दै पढ्दै र हेर्दै आएका हौँ नि। त्यो कारणले गर्दा राज्यका उपल्ला तहमा रहेका पात्र, तिनसँग जोडिएका नाता गोता र तिनले गर्ने बदमासीको बारेमा कारवाही हुँदैन। ठुलो पैसा विदेशी पुँजी पलायन हुनुको मूलभूत कारण पनि त्यही छ। अनि सुब्बा खरदारले हामीले तपाईँले एउटा सानो उदाहरण दिउँ, अब 76 सालको त्यो असारदेखि असोजसम्म 4जना व्यक्तिले आत्महत्या गरे भ्रष्टाचारको अभियोग लगाए, कति 1000 खाने होइन, 2000 खाने होइन, कोही जङ्गलमा गए, कोही घरबाट हाम फालेर मरे, तिनले तिनमाथि लागेको बिगो हेर्नुहुन्छ त बिगो त 1000 रुपियाँ छ।
हो, हाम फाल्यो।
अब कति त अदालतबाट सफाइ पनि पाए, स्वर्गमा पुगेपछि पाए कि नर्कमा पुगेपछि पाए थाहा भएन, तर त अदालतले चाहिँ ऊ निधन भइसकेपछि सफाइ दिएको घटना पनि छ। अब त्यसलाई दुर्भाग्य भन्ने कि के भन्ने मुलुकको, अब अनि भ्रष्टाचार त भन्ने, तर सफाइ पायो, तर मान्छेले त आत्महत्या त गरिसक्यो।
भ्रष्टाचारै भन्ने नि त्यसलाई नि। होइन, त्यो राज्य व्यवस्था नै भ्रष्टाचारयुक्त राज्य व्यवस्था, कुशासनयुक्त राज्य व्यवस्था भएर पो त्यस्तो परिणाम निस्किन्छ त्यहाँ।
अब त्यही हो। अब त्यस कारणले गर्दा हामी कहाँ कतिपय बेला
अब होइन, तपाईँले भन्दै गर्दा नीतिगत निर्णयबाट हुने भ्रष्टाचार यो ऐनले रोक्न सक्दैन
सक्दैन अहिलेसम्म। अब जुन अब चाहिन्छ यसमा व्यवस्था चाहिँ गर्न खोजेको छ, कर्मचारी तन्त्रको हकमा मात्रै छ।
भनेको स्वार्थ द्वन्द्व सम्बन्धी छुट्टै कानुन चाहिन्छ।
त्यो कारणले गर्दा राज्य संयन्त्रमा संसदीय समिति पनि कस्तो पात्र रहने नरहने भन्ने कुरा चाहिँ अब हुन त नियावलीले व्यवस्था गरेछ, तर नियावलीले रोक्न त सभामुखले सकेका छैनन्, किनभने दलले त्यही पात्र पठाउँछ, उहाँले घोषणा गर्नुभन्दा उहाँसँग विकल्पै छैन, सभामुखको चेयरबाट नाम पढेर सुनाउने नै हो मजाले।
हो, जनताको खबरदारी चाहियो त्यसो भने त, मिडियाको खबरदारी, नागरिक समाजको खबरदारी चाहियो होइन।
अब त्यो उहाँहरू त्यो खबरदारी पनि अब बाक्लो छाला हुँदै गएको अवस्थामा कति सुन्छन् भन्ने हो।
अब अलिकता कुराकानी गर्दा धेरै चासोको विषय निजी क्षेत्रको पनि छ। अघि हामीले यहाँ कुराकानी गर्दै गर्दा मन्त्री परिषदबाट अहिले प्रदेश मन्त्री परिषदसम्म फैलिएको र संसदीय समिति र संसदबाट हुने नीतिगत भ्रष्टाचार यो विधेयक, यो ऐनले बन्ने ऐनले रोकिँदैन, रोक्नेवाला पनि छैन, रोक्नै परेको छैन उनीहरूलाई, त्यो गर्नै परेको छ।
अब यसो छ, यो भ्रष्टाचारलाई न्यूनीकरण गर्ने भनेको जिरोमा लान त त्यो अलि गाह्रै काम हो होइन।
तर अभियान त जिरोमै लाने हो नि उद्देश्य त।
अब कमसेकम त्यसलाई अहिलेको भ्रष्टाचारलाई 50% झार्न सक्यो भने पनि यो देशको उन्नति हुन्छ। अब जहाँसम्म तपाईँले भ्रष्टाचार न्यूनीकरण गर्ने कुरा छ, तपाईँले भ्रष्टाचार सम्बन्धी यो ऐनमा सुधार गरेर मात्रै हुँदैन, तपाईँको समग्र ऐन पार्लियामेन्ट पनि त्यसमा सचेत हुनु पर्यो।
हो, के गर्नुपर्छ?
स्वार्थ बाजेका कुराहरू आउँदाखेरि त यहाँ स्वार्थ बाजेको कुरा त यो कानुनको प्रयोग गर्नेमा मात्रै छैन नि, कानुन बनाउने ठाउँमा पनि स्वार्थ बाजिएका मान्छे व्यक्तिहरू पुग्नु भएको छ होइन। अनि स्वार्थ बाजेका व्यक्तिहरू त्यहाँबाट पनि छ भने त्यहाँ पनि सचिनु पर्यो। न्यायपालिकामा पनि स्ट्यान्डिङ सर्वोच्चको न्यायाधीश पछि जो प्रधान न्यायाधीश भयो उहाँकोले बनाएको उसमा भने बिचौलिया हाबी भए न्यायपालिका भनेको छ। भनेपछि त्यसलाई कसरी रोक्ने त्यो कुरा पनि ख्याल गर्नु पर्यो। अघि हामीले भन्यो अब चाहिँ स्वार्थ बाजेको सन्दर्भमा स्वार्थ बाजेको कुरो त त्यो यसमा मात्रै लागु हुँदैन नि, अरू ठाउँमा पनि लागु हुन्छ। त्यस कारण स्वार्थ बाजिएको सन्दर्भ स्वार्थ बाजिएको सम्बन्धी कानुन निर्माण गर्नु पर्यो। अब त्यसरी नीतिगत निर्णय के हो भन्ने कुराको यो भ्रष्टाचारको लागि मात्रै होइन, अरू दैनिक काम गर्नलाई पनि नीतिगत हो होइन भन्ने कुरा चाहिँ छुट्याउनुपर्छ, त्यसको सम्बन्धी कानुन बनाइदिनु पर्यो। अब यो सबै गर्दाखेरि चाहिँ के छ भन्दा अहिले तपाईँले भन्यो निजी क्षेत्रको कुरा, अब निजी क्षेत्रलाई त्यसमा चाहिँ निजी क्षेत्रलाई कति मुस्ने कति नमुस्ने कति भन्ने सन्दर्भमा राज्य निजी क्षेत्र भनेको एउटा पाटो हो। अब राज्यले को कानुन, राज्यले पार्लियामेन्टले दिएको कुनै कानुनको अधिकार प्रयोग गर्न निजी क्षेत्रलाई दिया छ र भने त्यहाँ निजी क्षेत्रलाई छोड्नु हुँदैन। फेरि त्यहाँ राज्यले यो कानुन तिमी प्रयोग गर भन्छ। उदाहरणको लागि भनौँ, उत्पत्तिको प्रमाणपत्र इस्यु गर्ने चाहिँ एफएनसिसिआईले हो भन्छ, त्यो कसले दिया कानुन? हिजोको दिन गार्मेन्ट भिसा इस्यु गर्न दिएको थियो, त्यो कसले दिया कानुन? राज्यले दिया कानुन हो। त्यस्ता कानुनहरूको दुरुपयोग भएको ठाउँमा निजी क्षेत्रले गरे भनेर छोड्ने कुरा भएन। राज्यको फन्ड गयो, राज्य कोषबाट पैसा गएको छ। एउटा चाहिँ नि निजी क्षेत्रको कम्पनी थियो, उसले किसानहरूसित अथवा साना उद्योगीसित मिलेर काम गर्थ्यो। त्यो साना उद्योगीलाई टेक्निकल एसिस्टेन्स गर्नलाई चाहिँ त्यो कम्पनी मार्फत सरकारको पैसा अनुदान गएको छ भने त्यो ठिक ठाउँमा गएको गएन भनेर परीक्षण गर्नुपर्छ पर्दैन?
पर्छ।
त्यति बेला निजी क्षेत्रलाई छोड्ने कुरा हुँदैन। त्यस कारण त्योभन्दा बाहेक चाहिँ कम्पनीले आफैले कमाएको पैसा आफ्नैले कानुन सम्मत कहाँ ठाउँमा लगानी गर्ने नगर्ने के गर्ने भन्ने कुरामा चाहिँ त्यो हात हाल्ने कुरा उपयुक्त हुँदैन। त्यो ढङ्गले हेर्नुपर्छ। अघि मैले यहाँलाई भनेको थिएँ, अब निजी क्षेत्र पनि अहिले चाहिँ निजी क्षेत्र पनि यो अहिलेको राज्य व्यवस्था अनि प्रविधि अनि पार्लियामेन्टमा निजी क्षेत्रको प्रभावको कारणले मुछिँदै आइसकेको छ। र अहिले विश्वमा तपाईँले 2014मा एउटा वर्ल्ड इकोनोमिक फोरमको एउटा रिपोर्ट हेर्नुभयो भने के देखिन्छ भन्दा विश्वमा कुल गार्हेस उत्पादनको 5% चाहिँ भ्रष्टाचार भएको रकम बराबर त्यति बेला भनेको 36 खर्ब डलर भ्रष्टाचार भएछ। त्यसमध्ये 500 अर्ब डलर चाहिँ निजी क्षेत्रबाट भ्रष्टाचार भएको रहेछ। त्यस कारणले गर्दा यी कुराहरूको केलाउनु पर्ने हुन्छ। एउटा तपाईँले यदि चाहिँ नि तपाईँले भ्रष्टाचार हो अब अहिलेलाई यही विधेयकमा कहीँ के ल्याउला।
यो कुरा केलाएरै आउला त यो ऐनमा।
अर्को कुरा तपाईँले यो विधेयक ल्याउँदा पनि र समग्रमा अर्को कुरा के केलाउनु पर्छ भने तपाईँले राज्य भ्रष्टाचारमा एउटा फाइदा पाउने पक्ष अरू पीडित पक्ष, त्यही हो नि, दुईटा पीडक र पीडित दुईटा हुन्छ। अब फाइदा पाउने पक्ष को छ र पीडक पक्ष, अब यहाँ कहिलेकाहीँ के हुन्छ भन्दा पीडित हुने व्यक्ति छ कि राज्य छ? पीडित हुने तपाईँ भनौँ न, मालपोतबाट एउटा चाहिँ नि जग्गा तलमाथि गर्ने कुरामा भयो भने व्यक्तिको जग्गा हुन्छ नि त्यो त तलमाथि गऱ्यो भने व्यक्ति चाहिँ आउँछ अगाडि, उसले भोलि चाहिँ नि त्यहाँ उजुरी गर्ला बाजुरी गर्ला के गर्ला होइन। यद्यपि त्यहाँ पनि उहरू छ। अब भ्रष्टाचार त विभिन्न ठाउँमा विभिन्न ढङ्गले सबै ठाउँमा भइरहेको छ। उदाहरणको लागि अब त्यस व्यक्तिले आफ्नो सम्पत्तिको आफ्नो आम्दानीको कुरा जोडियासित छ भने त्यो भिक्टिमाइज व्यक्ति हुन्छ र भ्रष्टाचार भयो भने ऊ अगाडि बढ्छ। त कहिलेकाहीँ राज्य भिक्टिमाइज हुँदो रहेछ, राज्यको प्रतिनिधि को हुन्छ? या त जनप्रतिनिधि हुन्छ या त कर्मचारी हुन्छ। उदाहरणको लागि भनौँ, सरकारी बजेटबाट एउटा परियोजनामा खर्च गर्नु पर्यो भने त्यो खर्च गरेको पैसा जथाभावी खर्च गर्यो भने सिधै भिक्टिमाइज त को हुने? राज्य भए देखियो। अप्रत्यक्ष रूपले जनता पनि त्यसको पीडित हुने भए, त्यसबाट पाउनुपर्ने सेवा कम पाउने भए होइन। त्यसो हुँदाखेरि चाहिँ र त्यसै गरी राजस्व परिचालन गर्ने ठाउँमा पनि जब उदाहरणको लागि भनौँ, भन्सारबाट एउटा सामान ल्यायो, उ गर्यो, अब भन्सारमा लाग्नुपर्ने त्यो सामान चाहिँ नि अन्डर इन्भोइसिङ पनि गरेको छ, अन्डर रिपोर्टिङ गर्यो, तिर्नुपर्ने थियो 2 करोड, तिर्यो 50 लाख, 1 करोड 50 लाख चाहिँ त्यहाँ को भिक्टिमाइज भयो त? 1 करोड 50 लाख कसलाई नोक्सान भयो? राज्यलाई। त्यो राज्यको तर्फबाट बोलिदिने को? कर्मचारी थियो, तर कर्मचारीकै मिलोमतो भयो,
उसले नै कमिसन खाएर त्यो अवस्था सिर्जना गरिदियो।
मिल्यो भनेपछि अब राज्यको बोल्ने भनेपछि यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ यो छुट्याउने, यस्ता छुट्याउने कुराहरूलाई होइन ऐनमा ल्याउनलाई त्यसलाई अलिकति अध्ययन गरेर कानुनी सबै हिसाबले हेरेर कति कति ढङ्गले व्यवहारिक बनाउन सकिन्छ।
यो ऐनमा ल्याउन मिल्दैन, यस्ता बहुआयामिक पक्षलाई समेट्न सकिन्न।
एक अर्को कुरा, हामीले कानुन मात्रै यो मात्रै बलियो बनाएर हुँदैन, सङ्गठनात्मक संरचना होइन। अब जस्तो चाहिँ नि ओभर साइट एजेन्सीहरूको संरचना, उनीहरू अहिले कुरा आयो नियुक्तिको कुरा भयो।
ल
नियुक्तिमा हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्ति गर्छौँ, जसलाई नियुक्ति गरेको छ एकदम स्वच्छ छवि भएको भनेर नियुक्ति गरेको छ, ऊ चाहिँ नि भोलि भ्रष्टाचारमा परेको अवस्थाहरू छ। त्यस कारणले गर्दा यो अलि जरोमै समातेर ब्रोडर हिसाबले गयो भने हुन्छ।
ल हो, त्यही भनेको।
त्यो भनेको मुहानबाटै राजनीतिक व्यक्तिहरूबाटै भएन भने हामी चाहिँ यहाँ कुरा गर्छौँ, भालुलाई पुराण सुना जस्तो हुन्छ।
त्यसो गरेन भने
त्यही हो।
भ्रष्टाचार न्यूनीकरण गर्नका निमित्त गर्नै पर्ने काम अथवा गर्नै राख्नै पर्ने प्रावधान नराखिकन ऐन बनाउनु पनि भ्रष्टाचार जन्य कसुर हो।
अब जनप्रतिनिधिहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्दा अब हामीले त ऐन त संसद अब त्यसको फेरि अब त्यसको कसले
गर्नै पर्ने काम नलेख्ने, ल्याउनै पर्ने प्रावधान ऐनमा नल्याए भने पनि त्यो जनप्रतिनिधिले भ्रष्टाचार गरेछन् भनेर बुझ्नुपर्छ कि पर्दैन?
होइन, त्यसको परीक्षण कसले गर्ने भन्ने पनि प्रश्न हो।
जनताले गर्ने नि सहभागितामूलक लोकतन्त्रमा
अब त्यो भएर अब जनताले परीक्षण कतिखेर गर्छन्, भोलि मत नदिएर गर्छन् होइन।
होइन, अहिले खबरदारी गरेर गर्छन्।
अहिले जस्तो खबरदारी त आइरहेको छ नि, त्यो भएर संसदलाई पनि प्रेसर छ नि त। कतिपय जस्तो हदम्याद त नराख्ने सवालमा त उनीहरू थिए त, तर प्रेसरले के भयो चाहिँ त्यो हटाएर गयो नि, उनीहरू हदम्याद त राख्ने पक्षमा थिए, अब खारेज भयो नि हदम्यादको व्यवस्था होइन। त्यो कारणले गर्दा माहौल त्यो बन्यो भने
होइन, त्यो त छिटो बुझे जनताले, त्यसमा खबरदारी बढी भयो। अब यहाँ बुझ्न अलिक कठिन, हेर्दाखेरि हो त नि त भने जस्तो लाग्ने, जस्तै नीतिगत कुराहरूमा निर्णय नगर्ने, गर्नुपर्ने काम नगर्ने गरी गरेको भ्रष्टाचार होइन, निजी क्षेत्रसँग जोडिएको बेनामी उजुरीसँग स्वार्थको द्वन्द्व, यो त सपाट ढङ्गबाट बुझ्न पनि अलिक कठिन हुँदो रहेछ, खबरदारी पनि कम हुँदो रहेछ।
हो
हो यस्तै नै खेल्दा रहेछन्, अनि त्यो खेलेर ऐन त्यस्तै खालका बनाउँदा रहेछन्, गर्नुपर्ने राख्नुपर्ने प्रावधान नराखिकन। यो चाहिँ भ्रष्टाचार जन्ने काम हो कि होइन?
हो मजाले। अब एउटा उहाँले निजी क्षेत्रको बारेमा धेरै कुरा गरिसक्नु, म एउटा मात्रै हुन्छ, हामी कहाँ निजी क्षेत्रलाई नियमन गर्ने थुप्रै निकायहरू छन्। त्यो निकायहरू अप्रत्यक्ष रूपमा त्यो ती निकायका प्रमुखहरू त अख्तियारले हेर्न सक्छ र अप्रत्यक्ष रूपमा उनीहरू जोडिन गयो भने त्यो निजी क्षेत्र पनि बाहिर पर्दैन जोडिएर जाँदाखेरि होइन। त्यसले गर्दाखेरि निजी क्षेत्रको हकमा फेरि अब माहौल पनि बिग्रियो भने फेरि लगानी नहोला अर्को होला भन्ने एउटा हाउ त्यो हाइनका त्यो क्रिएट होला भनेर एउटा चाहिँ असहज अवस्था क्रिएट होला र लगानी नहोला भन्ने एउटा त्रास पनि छ फेरि, किनभने अख्तियारले पनि फेरि त्योसँग उसँग त्यो दायरा छै छैन। जस्तो ब्याङ्किङ सम्बन्धी फेरि अब अख्तियारको त्यो पुरै हेर्नु पर्ला, त्यो संरचना चाहिँ अख्तियारलाई कत्रो बनाउने भन्ने पनि छ। तर अख्तियार हेर्नु त राष्ट्र ब्याङ्क के अरे सरी ब्याङ्क हेर्नु त राष्ट्र ब्याङ्क छ नि, त्यहाँ त अझ त विज्ञहरू नै छ नि। त्यो नियमनकारी निकायहरूलाई पनि त चुस्त बनाउन सक्यो भने अख्तियारले भन्दा प्रभावकारी काम गर्न सक्ने त हाम्रो नभएको होइन। कुनै पनि क्षेत्र राज्यको नियन्त्रणभन्दा निगरानीभन्दा बाहिर छैन। कुनै पनि क्षेत्र राज्यमा रहेका पात्रहरूले नै अहिले हामी उहाँले भनिसक्यो भने कर्मचारीकै मिलोमतो भइसक्यो त अब कसले गर्ने, जसले नियमन गर्ने हो उसैले नै धर्म छोडिदिएपछिको गाह्रो कुरा भयो भने त अनि त्यो कारणले त कर्मचारीको पनि त दायित्व हुन्छ नि, सबै नागरिकको मात्रै दायित्व होइन, कर्मचारीले पनि राज्य सञ्चालन सुव्यवस्थित गर्न त तपाईँ अप्ठ्यारो छ।
के लाग्छ, कसको के लाग्छ?
अनि अर्को चाहिँ अब कर्मचारीकै हकमा पनि अब पहिला अलिकति एउटा माहौल बनाएको थियो, अहिले हरायो त्यो 2060-61 सालतिर उनीहरूका स्रोत नखोलेका सम्पत्ति उच्च स्तरको जीवनयापन गर्ने कर्मचारी भनेर अख्तियारले कारवाहीको श्रृङ्खला सुरु गरेको थियो नि। हो त्यतिखेर कर्मचारी तन्त्रमा त्यो खालको उनीहरूमा त्यो अनुचित तवरले अगत्य शैली देखाउने प्रवृत्ति अलिकति कम भएको थियो 2060-61 सालतिर। तर पछि के हो बिस्तारै त्यो स्रोत नखोलेको जुन प्रावधान त कानुनमा छ नि, त्यो प्रावधान त अख्तियारले कार्यान्वयन गरेन। त्यही प्रावधान कार्यान्वयन गर्ने हो भने पनि धेरै कर्मचारीहरू भोलि नै छानबिन गर्न सक्छन्। कोही अब हेर्दा तलब हेर्दा 40,000 खान्छ, तर उसले पढाउँछ आफ्नो चाहिँ छोराछोरीले कति हुने 45देखि 90,000 जाने स्कुलहरूमा पढाउँछ भने त स्रोत कहाँबाट आयो भने त खोज्न सक्छ नि त। हो त्यस्तो ठाउँहरूमा अलिकति त्यो स्रोत नखुलेको सम्पत्तिको हकमा कानुनमा छ, अब त्यो प्रयोग भएका पनि छ, नभएको होइन। कतिपय अहिले मन्त्रीहरू पनि त सजायको भागीदार भएका छन्, सचिवहरू सजायको भागीदार भएका छन्, त्यो कुराबाट पनि समात्न सकिन्छ। फेरि कानुनहरू हामीसँग अब हामी ठुल्ठुला कानुन मागिरहेका छौँ, भएका कानुन कति प्रयोग गर्यो भने चाहिँ हामीले छलफल गरेका छैनौँ। भएका कानुन पनि त प्रयोग गर्नु पऱ्यो नि, दफाहरू प्रयोग गर्नु पऱ्यो, त्यहाँ चाहिँ के के अप्ठ्याराहरू आए त्यो अब्स्टाकलहरूलाई चाहिँ संशोधन गर्नु पऱ्यो। यस्तै संशोधन मात्र अब्स्टाकल गर्ने चाहिँ के अरे बाधा अर्चनहरूलाई हटाउने हो। अब अहिले के छ भने कतिपय कुराहरू त्यो भएका कानुन कार्यान्वयन गर्ने, अनि हामी चाहिँ के छ भने ती कुराहरू आफ्नो कमजोरीलाई ढाकछोप गर्नलाई चर्को चर्को कानुन माग्ने त्यो प्रचलन पनि छ फेरि है।
होइन, भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिउँ भन्यो भने यहाँ सबभन्दा भ्रष्टाचार ठुलो विरोधी व्यक्ति बन्छ।
हो त्यही बन्छ, त्यो चाहिँ त्यो माहौल त्यतातिर जान्छ, तर कुरा चाहिँ अर्कोतिर हुन्छ।
अन्त्यतिर भइरहेको छ यहाँ है।
हो त्यो हाम्रो कहाँ त्यो प्रवृत्ति छ।
त्यही समस्यालाई कसरी सम्बोधन गर्ने, अहिलेको यो विधेयकलाई जसरी ऐनलाई संशोधन गर्ने प्रयास भइरहेको छ विधेयक मार्फत, यसलाई के गर्ने भन्ने चाहिँ प्रश्न क्या अघिदेखि नै। अब भ्रष्टाचारकै नाममा
एउटा चाहिँ
अब होइन यसमा त के छ भने तपाईँको अब कमाबाट पनि काम गर्छ होइन त।
कति व्यक्ति आए, उनीहरू आफै भ्रष्टाचारमा लिप्त भएको देखियो।
अब यो हामीले यत्रो ठुल्ठुला कुरा गरिरहेको छौँ, र अथवा वा राखिदिने त्यही पनि काम गरिरहेको हुन्छ। छल्ली त हामीले त हेरे आउँदैन, त्यो त मोटो हेर्छौँ नि हामी, त्यही भएर हामी मृत्युदण्डको कुरा गर्छौँ, त्यहाँ कमा र र छुट्याएर अथवा कमा र वा छुट्याएर पनि खेल्नेले खेल खेलिरहेको छ होइन त।
हो हो नि,
त्यो कारणले गर्दा यसको चाहिँ माइन्युटली भनौँ न, यस्ता कानुनहरूमा चाहिँ माइन्युटली हेर्नुपर्ने हुन्छ। अब यो प्रत्येक दफा दफामा के के छ भन्ने समस्या चाहिँ प्रत्येक दफा नै एउटा बहस र विवादको विषय हो।
हामी कहाँ कानुन चाहिँ धेरै माग्ने, कानुन बनाउने पनि, बनाउनु पर्ने कानुन नबनाउने, बनाउनु पर्ने कानुन नबनाउने, त्यसमा राम्रो अध्ययन नगर्ने, स्पष्ट नपार्ने, दुई
नबनाउने कुरा ठुलो गर्ने, जहाँ समस्या छ त्यसलाई नजरअन्दाज गर्ने।
अर्थ लगाउने कानुन बनाइदिने, दुई अर्थ लाग्ने कानुन बनाएपछि अनि त्यसपछि आफूलाई रिस साध्नुपर्ने ठाउँमा त्यही साधै भइहाल्यो होइन। त्यस्तो स्थिति छ। र एकजना विश्वमा एकजना कानुनवेत्ताले के भनेको छ भने जुन देशमा धेरै कानुन छन् त्यो देशमा सुशासन हुँदैन।
कानुन थरी थरी हुन्छ र बाँध्दै लगिन्छ र त्यो कानुन मध्ये कसलाई कहाँनिर प्रयोग गर्दाखेरि उसलाई चाहिँ नि आफूबाट फाइदा लिन सकिन्छ भनेर राज्य प्रशासन लाग्छ। त्यसै कानुन चाहिँ थोरै बनाउने, वैज्ञानिक बनाउने, व्यवहारिक बनाउने, ठ्याक्कै एकै अर्थ लाग्ने चाहिँ नि सुशीलजीले भने पनि, हाम्रो हरि थापाले भने पनि, मैले भने पनि एउटै अर्थ लागोस्। 2 भनेपछि 2 नै, तपाईँले भन्दा 5, उहाँले भन्दा 7 र मैले भन्दा 3 हुने खालको कानुनहरू यहाँ धेरै छन्। त्यस कारणले पनि समस्या भएको छ। त्यस कारणले कानुन
त्यही यो ऐन, यो कानुनलाई चाहिँ कसरी संशोधन गरियो भने हामीले उठाएका यी विषय स्वार्थको द्वन्द्वदेखि नीतिगत भ्रष्टाचार, निर्णय नगर्ने, अनिर्णयको बन्दीमा राख्दै पनि उन्मुक्ति पाउने, अहिले त काम नगर्दा कर्मचारीहरू काम नगर्न पाउँदा ठिक हुन्थ्यो, किनभने काम गर्दा कतै कतै फसिन्छ भनेर नगर्ने, बेलाको बेनामी उजुरीलाई के गर्ने भन्ने विषयदेखि लिएर निजी क्षेत्रसम्मलाई।
होइन, समयमा काम नगर्यो, निर्णय समयमा गरेन, कुनै परियोजना ढिलो भयो भने कसको कारणले नोक्सानी उसैको भयो भने नोक्सानी भराउने खालको व्यवस्था चाहिँ बनाउनु पर्यो, त्यो पनि भ्रष्टाचार हो है।
ओ
त्यस कारणले गर्दा तपाईँ एउटा परियोजना छ, परियोजनाको चारवटा कुरा हुन्छन् परियोजनामा। परियोजना के काम गर्ने, के उद्देश्य के हो, कहिले सुरु गर्ने, कहिले अन्तिम गर्ने, लागत कति लाग्दछ र त्यो त्यसबाट के उपलब्धि हासिल गर्ने, होइन।
उपलब्धि हासिल हुन्छ।
अब समयभन्दा अगाडि नै तपाईँले नियन्त्रणमूलक कुरा मात्रै होइन, समयमा सम्पन्न गरेन, उसको परिस्थिति बियोन्ड the परिस्थिति अवस्था छ भने उसले पुष्टि गर्नु पर्यो। बियोन्ड उसको नियन्त्रणभन्दा बाहिरको परिस्थितिको नि परिभाषित गरिदिएर परिस्थितिभन्दा बाहिरको कारणले उसले सम्पन्न गर्न सकेन भनेदेखि उसलाई एक्सक्युज गर्नु पनि पर्छ। तर सबै कुरा अनुकूल थियो तर निर्णय समयमा नगरेर काम सम्पन्न गरेन भनेदेखि उसलाई चाहिँ सजाय पनि गर्ने व्यवस्था गर्नु पर्यो। त्यो पनि भ्रष्टाचार, त्यो चाहिँ भ्रष्टाचार नियम ऐनमा मात्रै राखेर अरू ऐनमा पनि गर्न सकिन्छ, निर्माण सम्बन्धी ऐनमा गर्न सकिन्छ। अब अर्को चाहिँ होइन, बनाउनु पर्ने 4 वर्षमा बनायो 3 वर्षमा, र जुन परिणाममा बनाउनु पर्ने, जुन लागतमा बनाएको छ त्योभन्दा कम लागतमा, त्योभन्दा कम राम्रो गुणस्तरको बनायो भने पुरस्कार गर्ने व्यवस्था पनि गरौँ न, स्पष्ट मापदण्ड राखेर। त्यस कारणले भ्रष्टाचार रोक्ने भनेको सबै नियन्त्रण गरेर लगेर कोचेर मात्रै होइन कि त्यस यो ढङ्गले पनि अलिकति हामीले हेर्नुपर्छ।
ल।
र यस ढङ्गले नहेर्दाखेरि तपाईँले विश्वमा भ्रष्टाचार त बढेरै गएको छ। तपाईँले विश्वमा एउटा दस्तावेज आएको छ चाहिँ नि एउटा ख्यातिप्राप्त संस्थाले गरेको 1% तपाईँको भ्रष्टाचार बढ्यो भने 1.7% दरले आर्थिक वृद्धिमा कम हुन्छ, 0.63% दरले तपाईँको राजस्व कम आउँछ भनेर भनेको छ। हाम्रो वृद्धि किन भएन, राजस्व कम किन उठिराखेको छ, आर्थिक वृद्धिहरू किन भएनन् भन्ने त यहाँनिर खोज्यो भने त हामी खोज्छौँ 8% आर्थिक वृद्धि हुन्छ, 4% आर्थिक वृद्धि। हामी सरकारी खर्च कोषबाट 100 रुपियाँ खर्च गर्छौँ, त्यो 100 रुपियाँ खर्च गरेर प्राप्त भएको उपलब्धिलाई बजारमा लगेर बेच्यो भने 30 रुपियाँ प्राप्त हुँदैन। भनेपछि तपाईँले आर्थिक वृद्धि हासिल गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यस कारणले यो
यी तमाम समस्यालाई समाधान गर्नका निमित्त ऐन संशोधन हुँदैछ, तर सरसर्ती हेर्दा त्यस्तो हुनेवाला छैन, यो समस्या समाधान हुनेवाला छैन।
गृह कार्य अलि बढी राम्रो गर्नु पर्यो, नीतिगत हिसाबले हेर्नु पर्यो, ब्रोडर भ्यूमा हेर्नु पर्यो।
अब कार्यक्रमको अन्त्यतिर छौँ हरिबाजी, यसो गर्नका निमित्त अहिले हामीले उठाएका विषयहरू ऐनलाई ल्याएर कार्यान्वयन गरेर भ्रष्टाचार साँचो अर्थमा न्यूनीकरण गर्नका निमित्त यो भ्रष्टाचार चाहिँ अहिले दलीय राजनीतिको विषय के भएको छ भने एउटा ठुलो आउँछ कोही व्यक्ति ठुलो ठुलो कुरो गर्छ, भ्रष्टाचारलाई ठाउँको ठाउँ ठोकौँ, गोतौँ, मारौँ, होइन, भ्रष्टाचारलाई मृत्युदण्ड दिउँ भन्ने विषय चाहिँ, अनि त्यो विषयलाई लिएर ऊ दलीय राजनीतिबाट माथि पुग्छ, अवसर पाउने बित्तिकै ऊ पनि भ्रष्टाचार गर्न थाल्छ। त्यो बाटो नै मुक्त गरिदिउँ क्या देशलाई, साँचो अर्थमा भ्रष्टाचारलाई न्यूनीकरण गर्ने खालको वातावरण बनाऊ।
अब नियुक्तिकै कुरा गर्नुहुन्छ भने तपाईँलाई भनौँ, 64 सालमा तपाईँलाई दुईजनालाई थाहा छ, यहाँलाई भरि हाम्रो थापाजीलाई हाम्रो पनि उहाँलाई पनि थाहा छ, उहाँ संसर्गमै हुनुहुन्छ। अब तपाईँलाई पनि थाहा छ, मोडेल बजेट भनेर 14 वर्षसम्म ल्याएँ मैले। त्यो मोडेल बजेटमा 64 सालमा एउटा नीति ल्याएँ मैले। पूर्व प्रधानमन्त्रीहरू, अर्थमन्त्रीहरू, डेपुटी प्राइम मिनिस्टरहरू भएको ठाउँमा के भन्यो भने कर्मचारीहरूलाई नियुक्ति गर्नु हुँदैन भन्ने होइन, उहाँहरूसित सूचना छ, अनुभव छ, ज्ञान छ, सबै हो। तर के भने एउटा माथिल्लो पदमा पुगिसकेपछि कुलिङ पिरियड राखौँ, 2 वर्ष राखौँ, 3 पिरियड राखौँ र धरातलमा आएर उहाँहरूले बुझिसकेपछि म चाहिँ नि सरकारको सुविधामा सिन्दुरमा हिँड्दा र सिन्दुर नलाई हिँड्दाखेरिको अवस्था के हुँदो रहेछ त चाहिँ नि म एउटा सामान्य नागरिक भएर हिँड्दाखेरि के रहेछ भन्ने कुरा उसले थाहा पाइसकेपछि नियुक्ति गरौँ न त भनेर भनेको। तपाईँले यहाँ एउटा काम गर्छ, अर्को चाहिँ त्यो स्वार्थको द्वन्द्व त्यहाँ भयो कि भएन त?
ल यस्ता खालका समस्या छन्।
उहाँले भने एकदम यो अब एउटा यो एनमा एउटा यो एनमा चाहिँ एउटा के छ भने अब कुनै पदमा रहेर अरू चाहिँ पदमै रहेर चाहिँ पद सिर्जना गरेर गयो भने त्यसलाई भ्रष्टाचार मान्ने भन्ने छ, तर कुलिङ पिरियडको बारेमा कुनै उल्लेख छैन।
यही बेलामा ऐन आउँदैछ, यी समस्यालाई सम्बोधन गर्न सक्ला ऐनले?
उस छैन,
छैन।
त्यो उल्लेख हुनुपर्छ। अब यसमा गर्ने यो कानुनमा गर्ने हो कि अरू कानुनमा गर्ने हो कि सम्बन्धित कानुनमा गर्ने, जस्तो संवैधानिक नियुक्ति छ भने संवैधानिक परिसम्बन्धित कानुनमा गर्नु पर्ला।
अर्कोमा गर्ने हो कि कानुन गरौँ,
त्यसमा अहिले उहाँले भने जस्तै कन्फ्लिक्ट इन्ट्रेस्ट हुनका साथै उसले आफ्नो कार्यकालमा भएका फाइलहरू दम्पस पार्न सक्ने खेल पनि त हुनसक्छ नि, किनभने तत्कालै जाँदाखेरि 5-7 वर्ष जाँदा त त्यो बिचमा अरू नै कामहरू भइसकेको छ, उसको पनि शासकीय पदमा रहँदा र बाहिर हुँदाको अवस्थिति के भयो उसले पनि त त्यो खालको एनालिसिस गर्ने मौका पाउँछ। अनि उसले पनि त जिल्ला प्रशासनमा जाँदा कति दुःख पाउने कुरा उसले पनि बुझ्छ, मालपोतमा जाँदाको दुःख बुझ्छ, लाइसेन्स रिन्यू गर्न जाँदाको दुःख बुझ्छ, कर्मचारीहरूले कति ह्यारेस गर्दो रहेछन् भन्ने कुरा त्यो पनि बुझ्छ। कतिपय मान्छेलाई कर्मचारीलाई फेसै गर्नु नपरे हुन्थ्यो भन्ने मान्यता बसिसकेको छ, किनभने दुःख दिन्छ भन्ने हाम्रो एक किसिमको मानसिकतै भइसक्यो।
हो।
किनभने सहज तरिकाले काम हुँदैन, काम नभएपछि दुःख मोल्न किन जाने भनेर कतिपय समस्यामा पनि परिरहेका मान्छेहरू छन् होइन। त्यसले त्यो पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ। र यो कानुन बलियो बनाउँदै गर्दाखेरि त्यो हामीले जसरी नियुक्त गर्ने हो, नियुक्ति हुने संस्थाको बारेमा त्यहाँ कस्ता मान्छे जान्छन्। अब अहिले यही छलफल हुने क्रममै आयो नि, संवैधानिक अङ्ग भनेको चाहिँ पूर्व कर्मचारी क्लब भयो,
हो।
क्लब भयो।
पूर्व कर्मचारीको क्लब भयो, हो, कर्मचारी र प्रहरीहरूको क्लब, कर्मचारी र प्रहरीहरूको क्लब भयो भने त आइ त सक्यो होइन।
आफै पहिला कहाँ जाने भनेर तय गर्दै अनि नेता रिजाएर जाने ठाउँ रह्यो त्यो। ल त यी विषयलाई सम्बोधन गर्दैछ आउने ऐनले,
त्यो कारणले गर्दा संसदले थाहा नभएको होइन, यी विषय थाहा छ, तर अब अहिलेको प्रस्तावमा कसरी राख्छन् अथवा आउने अरू कानुनमा कसरी व्यवस्था हुन्छ भने
थाहा छ। अनि आफ्नै मान्छे लानका निमित्त ऐनमा त्यो कुरो ल्याइँदैन, किनभने भ्रष्टाचार गर्नै छ।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
यदि सबैले चाहने हो भने भ्रष्टाचार न्यूनीकरण नहुने होइन नि।
त्यस कारणले गर्दा आधारभूत ढङ्गले संरचनाबाटै र एउटा के भन्दाखेरि चाहिँ नि एउटा इन्टिग्रिटी भित्र बसेर, एउटा मोरालको चाहिँ एउटा ब्रोडर भ्यूभित्र बसेर चाहिँ नि त्यो कानुन बन्ने नीति बनाउनेले सोच्नुपर्ने बेला भइसकेको छ होइन।
हुन्छ। हो, सोच्नु परोस्। हुन्छ।
नत्र खुद्रा खाद्री कुरा गरेर मात्रै त के हुन्छ भने एकछिन कुरा गरिन्छ रमाइलो, तपाईँ हामी गफ्यो गऱ्यो गयो, अनि मान्छेले यसो सुन्दा यसो कुरा गरिछस् नि भनेर भन्नुहुन्छ, उहाँहरूले पनि यसो एकछिन मक्ख पर्यो, तर उपलब्धि कम हुन्छ।
ओ हुन्छ
त्यस कारणले संरचनागत उसमै जानुपर्छ।
हुन्छ। हाम्रो चाहना भनेको चाहिँ साँचो अर्थमा आज सरकारले दमननाथ ढुङ्गानाको निधनमा दिएको बिदा जुन हुकुमी शैलीबाट स्वेच्छाचारित ढिलासुस्ती गरेर कार्यालय समय कटिसकेपछि सुरु भइसकेपछि दिएको यो बिदा दिने प्रचलनदेखि लिएर मन्त्री परिषदबाट हुने नीतिगत भ्रष्टाचारसम्मलाई सम्बोधन हुने गरी त्यो खालको संस्कार र संस्कृतिको विकास गर्नुपर्छ कि कानुन बनाउनुपर्छ कि कार्यविधि अथवा अन्य के बनाउनुपर्छ, त्यो ढङ्गबाट साँचो अर्थमा भ्रष्टाचार, अव्यवस्था र कुशासनलाई सम्बोधन गर्ने खालका संस्कारहरू निर्माण हुन् भन्ने नै हो। यसका निमित्त यहाँहरूले गरिरहेको योगदानप्रति शुभेच्छा, योगदान गर्दै जानुहोला। समयका निमित्त चाहिँ धेरै धेरै धन्यवाद छ
यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार हरिबहादुर थापा र अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।